नमस्कार, म सधैँ चाहिँ आज पनि आइतबारे कुराकानी गर्न यहाँहरू समक्ष उपस्थित छु र आज पनि केही मुद्दाहरू, केही विषयहरूमा साथै पार्टीको कुराहरू यहाँहरू समक्ष गर्नेछु। सर्वप्रथम आजको दिन यहाँ सबको शुभ रहोस् यो ईश्वरसँग प्रार्थना गर्दै यहाँहरू समक्ष उपस्थित छु र यहाँहरू सबैलाई गुड मर्निङ, शुभ बिहानी। केही आज मुद्दामा मेरो कुराहरू तपाईँ समक्ष सधैँ चाहिँ आइतबारे कुराकानी अन्तर्गत राख्नेछु है। प्रदीप राई जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। तपाईँलाई आज शान्ति तामाङ म्याडम जोडिनु भएको छ, यहाँलाई पनि गुड मर्निङ। सुमन गुरुङज्यू हुनुहुन्छ, गुड मर्निङ। बर्मे गेजिङ क्याप, भेरी गुड मर्निङ, जय नागरिक। सिद्धार्थ प्रधान पनि हुनुहुन्छ, गुड मर्निङ। राजीव पौडेल सिक्किमिज हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। दीपक माकपाली राई पनि जोडिनु भएको छ, गुड मर्निङ। हरि भण्डारी सर हुनुहुन्छ, जय नागरिक, गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। सुनिता राई हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। तारा प्रधान पनि जोडिनु भएको छ, यहाँलाई पनि गुड मर्निङ। नागेन्द्र प्रधान दाजु हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक दाजु। विमल राई हुनुहुन्छ, गुड मर्निङ रिन्चेनपोङबाट। डिके वालिङ राई पनि हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पेम दोर्जी शेर्पा सर हुनुहुन्छ, गुड मर्निङ सर। सोनाम ग्याछो लेप्चा भाइ हुनुहुन्छ, भाइ गुड मर्निङ। हजुर, उहाँ हाम्रो पार्टीमा अब केही दिनमा जोइन गर्नुहुँदैछ, सोनाम ग्याछो लेप्चा भाइ। हामी कार्यक्रम राख्दैछौँ पार्टी जोइनिङको। र आकाश नागरिक छेत्री सिक्किम हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक आकाश। किरण शर्मा हुनुहुन्छ, गुड मर्निङ। देवेन प्रधान सर हुनुहुन्छ, गुड मर्निङ सर। खुसियन छेत्रीजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, सन्चै हुनुहुन्छ होला है। तिलक कटवालजी हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। खगेन दालजी हुनुहुन्छ, खगेनजी गुड मर्निङ। प्रितम बजगाई पनि हुनुहुन्छ, भाइ गुड मर्निङ। सिक्के छेत्री सर, जय नागरिक, गुड मर्निङ सर। सर सन्चै हुनुहुन्छ होला। सागर तामाङ हुनुहुन्छ, यहाँलाई गुड मर्निङ, जय नागरिक। कुमार बस्नेत छेत्री हुनुहुन्छ, गुड मर्निङ। कौशल लोहागन सर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ सर। रेमन तिरुवा पनि हुनुहुन्छ, जय नागरिक। किरण जिम्बा सर हुनुहुन्छ, good morning sir. Kiran sir अहिले दिल्लीमा हुनुहुन्छ र दिल्लीको हालचाल ठिकै छ होला सर, गरम पुरा होला। पाराजुली जानुका सिक्किमिज नेपाली हुनुहुन्छ, बहिनी गुड मर्निङ। कर्मसिंह मङ्गर हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। डेभिड लिम्बू, कर्म पिन्छु भुटियाज्यू, विक्की पोखरेलज्यू, श्रवण लिम्बूज्यू, पक्लो कामरङ क्याप, यहाँ सबलाई गुड मर्निङ। सोनाम डाडुल लेप्चाज्यू हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। तोप्देन भुटियाज्यू हुनुहुन्छ, गुड मर्निङ। प्रकाश लकान्द्री सर हुनुहुन्छ, गुड मर्निङ यहाँलाई पनि। मनोरञ्जन हुनुहुन्छ, गुड मर्निङ। प्रमित छेत्री भाइ हुनुहुन्छ, good morning. Thakur Thapa, Kiran Nepal, Helen Rai madam, Jasang Lungwa, Diliram Limbu sir, Rane Sikkime, Kumar Newang Rai, Amit Gurung, Roshan Rai, यहाँ सबलाई गुड मर्निङ, नमस्कार। तिलक कार्की सर हुनुहुन्छ, गुड मर्निङ तिलक सर। पूर्ण राई पनि जोडिनु भएको छ, गुड मर्निङ। रत्न किराँत हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक, सन्चै हुनुहुन्छ होला है। नवीन कुमार बाङदेल पनि हुनुहुन्छ राई, उहाँलाई पनि गुड मर्निङ। जिएमजी हुनुहुन्छ, गुड मर्निङ। दिगवीर गुरुङ, केशव छेत्रीज्यू, कर्णसिंह मगर, फुर्बा लेप्चा, निम्मी राई, राजेन घिमिरे, यहाँ सबलाई गुड मर्निङ। प्रकाश पराजुलीज्यू हुनुहुन्छ, यहाँलाई पनि गुड मर्निङ। विक्रम राई, टासियन भुटिया, गुड मर्निङ। हजुर विक्रम राईलाई पनि गुड मर्निङ। सङ्मित लेप्चा म्याडम हुनुहुन्छ, गुड मर्निङ। सिक्किमी सुषमा पनि जोडिनु भएको छ, यहाँलाई पनि गुड मर्निङ। जीवन कुमार लिम्बू, सबिना सुवेदी, यहाँ सबलाई धन्यवाद पनि छ, बिहानै जोडिनु भएको छ। डोनाल्ड लेप्चाज्यू हुनुहुन्छ, एचएम राई, सिपी शर्मा, तोपदिन भुटिया, उत्तम गुरुङ, डम्बरसिंह गुरुङ, निकास गुरुङ, नागरिक पदम झाँक्री ढुङ्गाबाट हुनुहुन्छ, यहाँहरू सबैलाई गुड मर्निङ। र म आफ्नो बिस्तारै कुरा राख्दै जानेछु। दिनेश तामाङ, प्रकाश गुरुङ, नवीन सुब्बा, West Pandam Citizen Action Party page जसले चलाउनुहुन्छ है, सुमित छेत्रीज्यू, देछाङ लेप्चा, बारुद थापा, यहाँहरू सबलाई गुड मर्निङ, नमस्कार। सकी मामा गुड मर्निङ तपाईँलाई पनि। र म आफ्नो कुरा राख्दै जानेछु, तपाईँहरू जोडिँदै जानुहुनेछ र तपाईँ आफ्नो कमेन्टहरू पनि दिनुहोस् है, विचार राख्नुहोस्। रेखा छेत्री म्याडम हुनुहुन्छ, गुड मर्निङ, जय नागरिक। हरिचन्द्र छेत्रीजी हुनुहुन्छ सर, गुड मर्निङ। टिकाराम शर्माजी हुनुहुन्छ, पेमा लादिङपा, यहाँ सबलाई गुड मर्निङ। बुद्धहाङ पारेङदेङ, Sumati Chhetri madam, good morning, नमस्कार। र आज म आफ्नो विषयलाई अगाडि बढाउँदै जानेछु र सर्वप्रथम त केही दिन अगाडि सिक्किमको मुख्यमन्त्री महोदयले कहीँ भन्नुभएको रहेछ भाषणमा कि आइतबार काम नभएर है आइतबार आएर कुरा गर्छ, फेसबुकमा आएर बोल्छ, कुरा राख्छ भएको रहेछ। र एक्ज्याक्ट मलाई थाहा भएन कि म पनि आइतबार आइतबार आएर बोल्छु कि। यसरी नै भारतको प्रधानमन्त्री नरेन्द्र मोदीज्यू पनि प्रत्येक आइतबार मन की बात अन्तर्गत उहाँ आउनुहुन्छ, उहाँले पनि बोल्नुहुन्छ अनि प्रत्येक आइतबार विभिन्न विषयमा उहाँले पनि कुरा उठाउनुहुन्छ। र म स्वयं पनि नरेन्द्र मोदीज्यूले अक्टोबर 2014बाट मन की बात यो कार्यक्रम सुरु गर्नुभयो अनि यसमा उहाँले आइतबार अघि आफ्नो विचारहरू, कतिवटा कुराहरू देशवासीको अगाडि राख्ने सजिलो माध्यम रेडियो मार्फत अघि अनि त्यो फेसबुक च्यानलद्वारा हामीले सबले फेसबुक मार्फत हामी हेर्छौँ अघि, सोसियल मिडियाद्वारा हामी सुन्छौँ। अनि त्यहीँबाट नै कहीँ न कहीँ एउटा प्रेरणा लिएर कि एउटा सजिलो टेक्नोलोजी आएको छ, टेक्नोलोजीलाई हामीले प्रयोग गऱ्यौँ भने हाम्रो विचारहरू हामी हजारौँ मान्छेमा सहज तरिकाले आफ्नो विचारलाई पुर्याउन सक्ने रहेछौँ, कतिवटा जानकारीहरू गराउन सक्छौँ र एउटा राम्रो प्लेटफर्म हुन सक्ने रहेछ भनेर चाहिँ म स्वयं चाहिँ भारतका प्रधानमन्त्री नरेन्द्र मोदी ज्यूको यो मन की बात कार्यक्रमबाट प्रेरित भएर यो कार्यक्रम हामीले सुरु गरेको। त्यस कारणले गर्दाखेरि उहाँले काम नभएर आइतबार आइतबार आउँछ भनेको चाहिँ नरेन्द्र मोदी साहबलाई भनेको हो कि मलाई भनेको थाहा भएन कि, र उहाँले यसरी भन्नुभएछ। अनि उहाँलाई टेक्नोलोजीको अहिलेको टेक्नोलोजी जुन चाहिँ आएको छ कि त्यसको त्यो टेक्नोलोजीले कति इम्प्याक्ट पार्न सक्छ, टेक्नोलोजीलाई हामीले कसरी सहज तरिकाले प्रयोग गरेर हामी जनतामा नागरिकमा पुग्न सक्छौँ भन्ने कुराको उहाँलाई जानकारी नभएको हो कि आभास नभएको हो, या तपाईँको यो आइतबारे कुराकानीले उहाँलाई साह्रै परेको हो कि, किनभने जहाँ पनि म जान्छु तपाईँको आइतबार त हामी छोड्दैनौँ, आइतबारे कुराकानी पुरा सुन्छौँ, तपाईँले कन्टिन्यू राख्नुपर्छ। हामी त लाइभ हेऱ्यो भने साह्रो पारिहाल्छ, लाइभ हेर्नै सक्दैनौँ र लाइभ हेर्दाखेरि पनि याद गर्दो रहेछ कसले हेर्छ भनेर, त्यहाँनिर पनि हामीलाई त लाइभ किन हेरेको, आइतबारे गणेश राईको कार्यक्रम किन सुनेको, किन हेरेको भन्छ र साह्रै पार्छ। र हामी त बेलुका हेर्छौँ, तपाईँको लाइभ सकेपछि मात्रै हामी हेर्छौँ भन्ने चाहिँ सिक्किममा जहाँ पनि जान्छु धेरै फिडब्याकहरू आउने गर्छ। त्यस कारणले गर्दाखेरि सरकारलाई आपतै परेको जस्तो छ है। हामीले यहाँ बसेर बोल्दा मात्रै सरकारलाई यति साह्रो परेको छ भने साँच्चै नै जुन दिन हामी मैदानमा निस्केर काम गर्न थाल्छौँ, मैदानमा जनता रोडमा आउनु थाल्छ, त्यो समय के गर्छ सरकारले भागी? अनि किन यस्तो हुँदैछ? आज सरकारले छेकथुन गर्नु कोसिसमा छ है। अहिले सिटिजन एक्सन पार्टीको लिडर्सको परिवारलाई सबभन्दा ज्यादा भिक्टिमाइज गर्दैछ है। केही दिन अगाडि मात्रै एउटा परिवारका आमा र छोरा दुईजनालाई नै भिक्टिमाइज पोस्टिङ गरिदिएको छ। केही लिडर्सहरूको परिवारको सदस्यलाई दिल्लीसम्म पुर्याएको छ र पुरा पुरा प्रेसर छ है, के के गर्दा हुन्छ। अनि केही लिडर्सहरूले जसको घरमा चाहिँ उहाँहरूले चाहिँ सरकारी नोकरी गर्ने छैन, कन्ट्र्याक्ट गरेको छैन, के त्यस्तरी दबाब दिनु सकेको छैन, उहाँहरूलाई लोभ लालच देखाउँदैछ। आज सिक्किमलाई तपाईँले छक्कै पर्नुहुन्छ होला, हाम्रो लिडर्सहरूलाई यतिसम्मको मोनिटरी पैसाको लोभ लालच देखाउँदैछ जो इमेजिनै गर्नु सक्दैन है। अनि अफर त उहाँहरूको यतिसम्म छ कि एसकेएम पार्टीमा जोइन नगर्दा पनि हुन्छ अरे, केवल सिटिजन एक्सन पार्टी चाहिँ रिजाइन गर्नु अरे, बस्नु अरे, उहाँहरूको जिन्दगी बनाइदिने भन्दैछ है। तर सिटिजन एक्सन पार्टीमा चाहिँ काम नगर्नु, रुलिङमै जानुपर्छ भन्ने छैन, तर जसरी हुन्छ रिजाइन चाहिँ गर भनेर चाहिँ गर्नुपर्छ भनेर प्रेसर दबाब छ। र कहाँ फरेनको सपनाहरू देखाउँदैछ कि फरेन एकदम युएसमा बस्ने कि युकेमा सेटल हुने, उतै बस्ने कि उतै गएर बिजनेस केही गर्ने कि सब कुछ मद्दत गर्ने, र उहाँको शर्त एउटै मात्र सिटिजन एक्सन पार्टी चाहिँ छोड्नु पर्यो है। र यो जम्मै कुरोहरूको जुन चाहिँ अझ थ्रेड दिँदैछ, धम्काउँदैछ या प्रलोभन देखाउँदैछ, त्यहाँबाट लाग्दैछ सरकारलाई आपत्तै पर्यो। र हरेक सरकारले आफ्नो शक्ति लगाएर छेकथुन गर्दैछ है। अझ सामाजिक सञ्जालमा पनि नियन्त्रण गर्ने कोसिस गर्दैछ, लाइभ हेर्नु हुँदैन है, सेयर गर्यो भने झन् साह्रो पारिहाल्छ, भिक्टिमाइज गर्छ। हामीसँग भेटघाट गर्नु दिँदैन, भेटघाट गर्नु पनि त्यहाँनिर नियन्त्रण छ, छेकथुन गर्छ, जम्मै कुरो छेकथुन गर्दैछ। तर जनताको चेतनालाई सरकारले कसरी छेकथुन गर्ने? चेतनाको विकास हुँदैछ सिक्किमेको, र सिक्किमे आम नागरिकको चेतनाको विकास हुँदैछ र हाम्रो सिटिजन एक्सन पार्टीले गरेको अभियान पनि चेतनाको विकास हो। र चेतनाको जुन दिन सबको विकास हुन्छ नि, चेतनालाई छेकथुन गर्ने चाहिँ कुनै पनि शक्ति आज संसारमा छैन। कुनै पनि तानाशाह सरकारकोमा त्यो त्यो शक्ति थिएन हिजो, न आज छ न भोलि रहन्छ। त्यसकारण चेतनाको विकास हुन्छै हुन्छ, चेतनालाई नियन्त्रण गर्नु सक्दैन। अनि जुन दिन सिक्किमे जनता अघि यो चेतना खुलेर अगाडि आउँछ त्यति बेला पो सिक्किमको अहिलेको धम्काउने अघि जो पाए त्यसलाई धम्काउने थ्रेट गर्ने नेताको हालत के हुन्छ होला त्यति बेला चाहिँ हेर्न लायकै हुन्छ होला उहाँहरूको अनुहारहरू है, उहाँहरूको स्थिति त्यति बेला हेर्न लायकै हुन्छ होला। आज त सत्तामा छ, जे भन्दा पनि उहाँले मन नपरेको कुरा पनि मान्छेले मान्नै परेको छ, बाध्यता छ, कम्पल्सनमा छ। र त्यस कारणले गर्दाखेरि यो कुराहरू छ र यसरी आइतबारे कुराकानी सुरुवात भएको छ र यो कार्यक्रममा तपाईँले यसरी बिहान यसरी जोडिनु हुँदैछ। अघि अहिले पनि मसँग लाइभ तपाईँहरू 350 भन्दाखेरि ज्यादा हामी बसिरहेको छौँ अघि, र 350 जना तपाईँ हामी बसेर एउटा सभा गर्नु पऱ्यो भने लाखौँ रुपियाँ खर्च हुन्छ। तर अहिलेको टेक्नोलोजीले आज हामी 350 जना बसेको छौँ भने हजारौँमा यो विचारहरू पुग्छ र एउटा राम्रो माध्यम हो। त्यस कारणले गर्दाखेरि सरकारले पनि यो माध्यम प्रयोग गरेर जनतामा आफ्नो विचारहरू पुर्याउने माध्यमलाई प्रयोग गर्न सक्छ। एउटा अफोर्ड एकदम कम्ती दाममा कम्ती खर्चमा विचारहरू पुर्याउन सक्छ, जनताको कामहरू हुन सक्छ। र यसलाई त अझ क्रिटिसाइज होइन, सरकारले पनि यो कुरालाई अपनाउनु पर्यो। उहाँहरूको करोडौँ पैसा सक्नुभन्दा चाहिँ यो टेक्नोलोजीलाई प्रयोग गरेर राम्रो हुन्छ होला भन्ने मेरो सुझाव पनि छ सरकारलाई। र अर्को कुरो अहिले पनि ठन्डा गइसकेको छैन अघि, र जुन तरिकाको मौसम बदलिँदैछ, क्लाइमेट चेन्जको सबभन्दा ठुलो इम्प्याक्ट आज हामी सिक्किमले हामीले भोगिरहेको छौँ। मौसम परिवर्तन जुन रफ्तारमा हुँदैछ त्यसको प्रत्यक्ष अघि त्यसको प्रत्यक्ष जुन चाहिँ इम्प्याक्ट पर्दैछ हामीले भोग्दैछौँ। अहिले पनि ठन्डा भइरहेको छ, अहिले पनि जाडो छ, गरममा गरम भइहाल्छ, जाडोमा जाडो हुँदैछ र यो सिरियस प्रब्लम छ। र आज क्लाइमेट चेन्जको कारणले गर्दाखेरि हाम्रो जति पनि ग्लेसियरहरू छ त्यो एकदम मेल्ट हुँदैछ, त्यो हिउँ जति छ त्यो एकदम रफ्तार फास्ट रेटमा त्यो पग्लिँदैछ र सानो सानो लेकहरू बनिँदैछ, अघि पोखरीहरू बनिँदैछ र त्यही पोखरी साउथ लोनाक लेक फुटेर जुन तरिकाको त्रासदी भयो, फ्लड आयो र यो चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट हो। र क्लाइमेट चेन्जको जुन चाहिँ इम्प्याक्ट हामीले भोग्दैछौँ, सरकारले कतिको यसमा फिल गर्दैछ थाहा छैन। तर अस्ति पनि इन्डिया टुडे कन्क्लेभमा मैले देखेँ, त्यहाँ पत्रकारले सिक्किमको मुख्यमन्त्री महोदयलाई सोधेको थियो कि क्लाइमेट चेन्जको इफेक्ट कति छ सिक्किममा भन्दाखेरि उहाँले हामी प्लान्टेसन गर्दैछौँ, हामी पुरा रुख रोप्दैछौँ, मेरो रुख मेरो सन्तति कार्यक्रमहरू छ र यसको इम्प्याक्ट छैन भनेर भन्दै थियो। हेर्नुहोस्, क्लाइमेट चेन्ज चाहिँ हाम्रो कारणले गर्दा मात्रै हामी त पर्यावरणलाई संरक्षण गर्दैछौँ, हाम्रो त हामी कन्सर्न छौँ है, हामी त हाम्रो फरेस्ट कभरेज राम्रो छ। तर जुन तरिकाको प्लेन्सहरूमा है, अन्य राज्यहरूमा, अन्य ठाउँमा देशको या अन्य देशहरूमा जुन तरिकाको पल्युसन हुँदैछ त्यसको इम्प्याक्ट चाहिँ हामीले झेल्दैछौँ, हामीले भोग्दैछौँ। त्यस कारणले गर्दाखेरि हिजो लोवर बेल्टमा कतिवटा सागसब्जीहरू हुन्थ्यो त्यो आज हुनु छोडिसकेको छ। किन भन्दाखेरि वार्मर भयो अघि, क्लाइमेट बदलियो, त्यहाँ अझै ज्यादा गर्मी हुन थालेको छ। त्यसले गर्दाखेरि हाम्रो कृषकहरूलाई, फार्मर्सहरूलाई सबभन्दा ठुलो इम्प्याक्ट यसको परिरहेको छ। र पानी पर्नेको जुन चाहिँ पानी जुन तरिकाले पर्दैछ यो पानी पनि सही तरिकाले परिरहेको छैन। कोही बेला पानी पर्नेको प्याटर्न पनि बदलिएको छ र यो प्याटर्न बदलिएको कारणले गर्दाखेरि सिक्किमलाई सबभन्दा ठुलो थ्रेट छ, खतरा छ। के को खतरा छ भने अब सोइल इरोजन, माटो जुन रफ्तारमा यहाँ माटो हाम्रो टफ सोइल, फर्टाइल सोइलहरू चाहिँ जुन पानीको आकाशबाट परेको पानीको चाहिँ प्याटर्न बदलिएको कारणले गर्दाखेरि चाहिँ फास्टर रेटमा एकदम रफ्तारमा यो माटोहरू बगेर जाँदैछ र हाम्रो खोला नाला ज्यादा सिक्किममा छ र खोला नाला ज्यादा भएको कारणले खोल्साहरू ज्यादा छ। त्यसले गर्दाखेरि जस्तो यहाँ खोला बग्दैछ भने यो साइडको जमिनहरू चाहिँ सबभन्दा ज्यादा चाहिँ त्यहाँ सोइल इरोजन हुँदैछ र यसलाई क्याचमेन्ट एरिया भन्छ। क्याचमेन्ट एरियाबाट ज्यादा चाहिँ हाम्रो सोइल इरोजन हुँदैछ, माटोहरू बगेर जाँदैछ। र सिक्किममा अहिले एभरेज रेनफल हेऱ्यो भने 2900 मिलिमिटर चाहिँ एभरेज मान्छ सिक्किममा त्यति पानी पर्दैछ। र यो जुन रफ्तारमा पानी पर्दैछ, हामी मोडरेट स्लोप एरियाजहरू छ र यहाँनिर चाहिँ क्याचमेन्ट एरिया ट्रिटमेन्ट हाम्रो सही भएन र हामीले चाहिँ जुन चाहिँ खोला नाला खोलाहरू छ, हाम्रो खोल्साहरू छ, त्यसको छेउछेउको जमिनलाई चाहिँ हामीले माटो बग्नुलाई रोकथाम गरेनौँ र।
र सही तरिकाले रोकथाम गरेन भने अबको 40 वर्षभित्रमा सिक्किमको जमिनहरू चाहिँ नन एग्रिकल्चर ल्यान्ड हुन्छ। कुनै पनि जमिनमा खेतीपाती हामी गर्न सक्दैनौँ, किनभने जुन चाहिँ खेतीपातीको लागि टप सोइल, फर्टाइल सोइल, राम्रो सोइलको जरुरत छ, माटो रहनुपर्छ, त्यो माटो चाहिँ बगेर जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ क्लाइमेट चेन्जको इम्प्याक्ट हामीले भोग्दैछौँ। तर सरकारले यो क्याचमेन्ट एरिया ट्रिटमेन्टमाथि चाहिँ सरकारको कुनै पनि ध्यान छैन। भारत सरकारले करोडौँ रुपियाँ पैसा दिएको छ यसमा, र यसमा क्याम्पा है, फरेस्ट डिपार्टमेन्ट अस्ति पनि मैले भने 429 करोड त एसकेएम सरकारको 5 वर्षमा उहाँहरूले क्याम्पाबाट खर्च गर्यो। यसमा यो क्याचमेन्ट एरिया ट्रिटमेन्टमा पनि उहाँहरूले पुरा खर्च गरेको छ। तर आज कहाँ भएको छ सिक्किममा? सिक्किममा आज यो क्याचमेन्ट एरियालाई सोइल एरोजनलाई रोक्नको लागि कहाँ काम भएको छ? भएको छैन। त्यस कारणले गर्दाखेरि सरकार त यस्तो मुद्दाहरूमा पो कन्सर्न हुनुपर्छ है। अझ हाम्रो फर्टाइल सोइलहरू गए पछाडि चाहिँ बगेर जम्मै सकिए पछाडि पछि आउने जेनेरेसन के गर्छ? हाम्रोमा एग्रिकल्चर हुँदैन र एग्रिकल्चर ल्यान्डलाई कसरी बचाउने भन्नेमा चाहिँ सरकार चाहिँ ज्यादै यसमा चिन्तित हुनुपर्छ र सरकारले यसमा काम गर्नुपर्छ र यसमा कहीँ काम गरेको देख्दैनौँ। सोइल कन्जर्भेसन अलग्गै डिपार्टमेन्टै छ, सोइल कन्जर्भेसन डिपार्टमेन्टले के काम गर्दैछ, कसो गर्दैछ। यस कारणले गर्दाखेरि क्लाइमेट चेन्जको इम्प्याक्ट हामीले भोग्दैछौँ, यसले हामीलाई असर पार्दैछ र यसमा सरकारले चाहिँ नेसनल प्लेटफर्मतिर, नेसनल फोरमतिर सही तरिकाले आवाज उठाउनुपर्छ, किनभने हामी डिस्प्लेस हुँदैछौँ। हाम्रो हिजो कृषक कृषि गरेर गरिखानेहरू अझ सुन्तला बेचेर मान्छे गरिखानेहरू सुन्तला हुनु छोडेको छ, अदुवा जाने राम्रो हुन्थ्यो, त्यो अदुवाहरू आज हुनु छोडिसकेको छ। भनेपछि त्यहाँ फार्मर्सहरू डिस्प्लेस हुँदैछ, उहाँहरू बाध्य बन्दैछ एग्रिकल्चर छोड्नु, किन भन्दाखेरि त्यहाँबाट त्यति उत्पादन भइरहेको छैन। यो जम्मै चाहिँ यो पर्यावरणमा जुन चाहिँ बदलाव आउँदैछ, क्लाइमेट चेन्जको इफेक्टहरू, र क्लाइमेट चेन्जमा सरकारले विशेषै है ध्यान दिनुपर्छ भन्ने अहिलेको स्थिति हेर्दाखेरि मलाई लागेको छ। र 40-50 वर्ष पछाडि सिक्किमको अवस्था अब हामी अहिले यहाँ सचेत भएर अगाडि काम गरेनौँ भने हाम्रो जमिनहरू कुनै पनि राम्रो जमिन रहनेवाला छैन सिक्किममा। र यो जमिनहरू जोगाउनु बचाउनु हो भने सरकारले यसमा पोलिसिस, प्रोग्राम्सहरू, कार्यक्रम लिएर आउनुपर्छ। तर 6 सालको एसकेएम सरकारको यो कार्यकालमा यो माथि ठोस कुनै पनि काम नभएको हामीले देखिरहेको छौँ। र यो कुरा पनि तपाईँहरूलाई मैले आज राख्न चाहेँ र राखेँ। र मैले 2900 अघि मिलिमिटर भनेको छु एभरेज रेनफल, र 2700 मिलिमिटर चाहिँ एभरेज रेनफल सिक्किमको छ। एभरेजमा त्यति सिक्किममा रेनफल हुने गर्छ, पानी पर्ने गर्छ वर्षमा कि। यो एउटा मुद्दा थियो। र अर्को छ अहिले धेरैवटा गाउँमा धेरैवटा परिवार अन्धकारमा बसेको हामी खबर पाउँदैछौँ। उहाँहरूकोमा बिजुली छैन, बिजुली जम्मै काटिदिएको छ, किनभने उहाँहरूले बिल तिर्नु सकेको छैन र काट्यो भन्दैछ। र बिल पनि अचम्म छ कि अहिले सरकार यति साह्रो कङ्गाल भइसकेको छ कि सरकारमा फाइनेन्सियल इयर एन्ड हुनु आँट्यो, पैसा छैन, पैसा नभएर सरकारलाई सबभन्दा साह्रो परेको छ। र आज जनताबाट पैसा उठाउने, कसरी जनताबाट वसुली गर्ने त्यसमा लागि परेको छ। तर मैले अस्ति पनि भने पावर डिपार्टमेन्टमा कति सौ करोडको घोटाला छ, भ्रष्टाचार भएको छ, त्यो माथि नियन्त्रण, त्यो भ्रष्टाचारलाई कसरी रोक्नेमा सरकारको उपाय सरकारले काम गरेको छैन। तर केवल जनताबाट उठाउनुपर्छ भन्नेमा धेरैवटा परिवारको आज एरियर तिर्नु सकेन भनेर चाहिँ बिजुली काटिदिएको छ। यो दुःख लाग्दो कुरा हो। र गाउँमा पैसा छैन आज मान्छेकोमा, पैसा नभएको बेलामा पहिला न टाइममा बिल पनि दिएन, एकैचोटि आज 20,000, 30,000, 40, 50,000सम्मको बिजुलीको बिल थमाउँदैछ आज गरिब गाउँलेहरूलाई। र उहाँहरूले तिर्नु सकेन भने उहाँहरूको जम्मै लाइन काट्दैछ। र यसरी निर्दयी तरिकाले सरकारले जुन तरिकाले काम गर्दैछ यो उचित कदम होइन। र जनताले कर तिर्नुपर्छ सरकारलाई भने तिर्नुपर्छ, तर सरकारको पनि जिम्मेवारी हो, टाइममा उहाँहरू माग्नु पर्यो। तर यसरी अहिले प्रेसर गरेर बत्ती काट्नु उचित होइन। र सरकारले हरेक उपाय, आज निङ्रोमा पनि ट्याक्स लगाएको छ, आज तपाईँको सिस्नोमा पनि सरकारले ट्याक्स लगाएको छ, त्यहाँदेखि लगाएर तपाईँको खोलाबाट आउने बलुवादेखि लिएर गिटीदेखि लिएर ढुङ्गा सबैसम्म ट्याक्स, सबको ट्याक्स वृद्धि गरेर त्यति गर्दा पनि नभएर गाडीमा ट्याक्स, हरेक कुरामा ट्याक्स वृद्धि गर्दा पनि नआउँदाखेरि अहिले आएर टुरिस्टलाई पनि okay tourism sustainability development fund भनेर टुरिस्टहरूले पनि 50 रुपियाँ तिर्नुपर्ने कानुन बनाएर लागू गरियो। अनि अब कतिजनाले यसलाई सरकारको कुरालाई एप्रिसिएट गर्दैछ, यो राम्रो कुरा हो पनि भन्दैछ, कम्ती पैसा 50 रुपियाँ तिर्नु सक्छ भनेर भन्दैछ। तर यो कुराले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई काउन्टर प्रोडक्टिभ हुनसक्छ। यो जुन चाहिँ सरकारले पहल गरेको छ यो उचित पहल होइन। सिक्किम अहिले नै टुरिज्म सस्टेनेबिलिटी डेभलपमेन्ट फन्ड टुरिस्टलाई हामीले लाउने स्थितिमा सिक्किम अहिले पुगेको छैनौँ। धेरैवटा कन्ट्रिजहरूले, जस्तो भुटानको हेऱ्यो भने भुटानले पनि यस्तो इन्ट्रोड्युस गरेको छ, उनीहरूले फरेन टुरिस्टलाई गरेको छ, डोमेस्टिकलाई होइन। भुटानले किन गर्यो भन्दाखेरि उनीहरू चाहिँ हाई क्वालिटी टुरिस्ट चाहन्छ अहिले, र उहाँहरूले चाहिँ टुरिस्ट चाहिँ ज्यादा फ्लो भयो र टुरिस्टलाई रेस्ट्रिक्ट गर्नुपर्छ, अलिक डिस्करेज गरौँ, हाम्रो देशमा ज्यादा टुरिस्ट नआओस् भनेर उहाँले डिस्करेज गर्नुको लागि चाहिँ उहाँले यस्तो फन्ड यस्तोहरू इन्ट्रोड्युस गरेको छ। तर हामी त टुरिज्ममा डिपेन्डेन्ट स्टेट हो र हामी त्यो स्टेजमा पनि सिक्किम आइपुगेको छैन जहाँ चाहिँ हामीलाई एक्सेस टुरिस्ट आएर चाहिँ हामीलाई चाहिँ असर पर्दैछ, हाम्रो इन्भाइरोमेन्टमा असर पर्न थाल्यो। है हामीले जति टुरिस्टलाई हामी होस्ट गर्नु सक्छौँ, जति हामी क्याटर गर्नु सक्छौँ, त्योभन्दा एक्सेसमा आयो र भार ज्यादा पर्न थाल्यो भने त्यसलाई रेगुलेट गर्नु, त्यसलाई कन्ट्रोल गर्नु, अलिक टुरिस्टहरू कम्ती आओस् डिस्करेज गर्नुको लागि यो फिजहरू उठाउने गर्छ, धेरैवटा ठाउँमा छ। तर यो सिक्किम चाहिँ दुर्भाग्यको कुरा हो, किन टुरिस्ट नआएर आज यहाँ होटलहरू चाहिँ सबै छोडेर जाँदैछ। जो लिजमा लिएको थियो धेरैवटा होटलहरू छोडेर गइसकेको छ, धेरैवटा होटल छोडेर गएको छ। र त्यस्तो अवस्थामा जहाँ चाहिँ आज टुरिज्म स्टेक होल्डर्सहरूले जो ट्राभल्स बिजनेसहरू गर्नुहुन्छ, जहाँ होटल्सहरू छ, उहाँहरू जम्मै मिलेर टुरिज्म डेभलपमेन्ट सोसाइटिजहरू सिक्किममा बनिएको छ। उहाँहरू इन्डियाको विभिन्न ठाउँमा गएर टुरिज्म मार्ट लाग्दाखेरि उहाँले टुरिस्टहरूलाई रिक्वेस्ट गरेर सिक्किममा भित्राउँछ। आज एक एकवटा टुरिस्टको त्यहाँको म्यानेजरदेखि लिएर त्यो होटलको म्यानेजरदेखि लिएर होटलको स्टाफहरू जम्मैलाई चाहिँ टुरिस्टलाई कसरी खुसी राखौँ र हाम्रो स्टेटमा फेरि फर्केर आओस् उहाँले काम गरिरहेको छ। ट्राभलको स्टेक होल्डर्सहरूले हाम्रो ड्राइभर्सहरूदेखि लिएर ट्राभल बिजनेस गर्नेले जम्मैले टुरिस्टलाई चाहिँ उहाँहरूलाई चाहिँ यसरी निम्ताउँदैछ। रोड कन्डिसन ठिक नहुँदाखेरि उहाँहरूले अनेकौँ कहानी स्टोरी बनाएर रोड किन बिग्रेको भनेर टुरिस्टलाई कन्भिन्स गर्ने कामहरू गर्दैछ। र टुरिस्टहरूको कम्प्लेन आउँदैछ रोड ठिक छैन भनेर। तर पनि हाम्रो स्टेक होल्डर्सको यो एफोर्टले आज टुरिज्म जति इन्हान्स हुँदैछ नि, टुरिज्म स्टेक होल्डर्सको एफोर्टहरू हो, गभर्मेन्टको भन्दा पनि ज्यादा। तर आज गभर्मेन्टले चाहिँ त्यहाँनिर पनि पैसा उठाउनु पर्छ है। आज सरकार भ्रष्टाचारमा नियन्त्रण नगर्ने, करप्सनमा नियन्त्रण नगर्ने, आज सरकारले करप्सनलाई मात्रै कन्ट्रोल गर्यो भने सिक्किम सब ठिक हुन्छ। या करप्सन उता छोडिदिउँ न त है कि मुख्यमन्त्रीले चाहिँ कमिसन लिँदैछ हरेक कामको, मुख्यमन्त्रीले चाहिँ डिक्लेयर गरिदिनुहोस् कि म कमिसन लिँदिनँ, अब मलाई कामको कमिसन दिनु पर्दैन। सिक्किमको मन्त्रीहरूले डिक्लेयर गरिदिनुहोस्, आमा हामीलाई कमिसन नदिनुहोस्, हामी एक पैसा कमिसन लिँदैन भन्नुहोस्। सिक्किमको एमएलएले डिक्लेयर गर्नुहोस्, हामी कमिसन लिँदैन, कमिसन खाँदैन भन्नुहोस् त। यो आज कसैको बिजुली काट्नु पर्दैन सिक्किममा, आज कसैलाई पनि यस्तो ट्याक्सको भार, आज सिस्नोमा पनि ट्याक्स लाउनु पर्दैन सिक्किमले। आज टुरिस्ट इन्फ्रास्ट्रक्चर बनाउनुको लागि टुरिस्टलाई 50-50 रुपियाँ उठाउनु पर्दैन आज, त्यहाँनिर नियन्त्रण गर्नुहोस् न। तर आफू त जति भ्रष्टाचार गर्ने, भ्रष्टाचारमा नियन्त्रण कहीँ नराख्ने, आफ्नो अफिसर आफ्नो मन परेको मान्छेलाई ठिक ठिक जग्गामा राखेर चाहिँ भ्रष्टाचार गर्नु दिने। अझ मुख्यमन्त्रीको उहाँको शब्द कस्तो छ, मैले त जो जो डेपुटेसनमा गएको छ उहाँहरूले भन्नुभएको है, डेपुटेसनको अर्डर दिएपछि उहाँलाई भनेको छ, ल है फुटबल चाहिँ मैले दिएँ, अब गोल आफै छिराउ है भन्छ अरे। अन्त मैले के भनेको, गोल आफै छिराउनु भनेको, अब गरी खानु भनेको नि, यहाँनिर मलाई पठाइदिएको छ, अब जे गर्दा पनि हुन्छ नि भनेर भन्थ्यो। त्यो अहिले पनि भन्छ। त्यस कारणले गर्दाखेरि त्यो कुरोमा जहाँ कन्ट्रोल जरुरत छ, जहाँ नियन्त्रणको जरुरत छ, त्यहाँ चाहिँ सरकारको ध्यान छैन। तर अननेसेसरीली यसरी टुरिस्टमाथि लाउनु चाहिँ यो चाहिँ घातक हुन्छ, काउन्टर प्रोडक्टिभ हुन्छ। त्यो टुरिज्म बिजनेस चाहिँ कम्पिटेटिभ मार्केट हो। अहिले डिफ्रेन्ट स्टेटले अर्को स्टेटभन्दा मेरो स्टेटमा आऊ भन्दैछ, अर्को स्टेटभन्दा मेरो स्टेट बेटर छ, म बेटर फेसिलिटिज दिन्छु, टुरिस्टलाई बेटर सेक्युरिटी दिन्छु भनेर चाहिँ यो आज कम्पिटिसन चलिरहेको छ इन्टर स्टेटको। यो यस्तो कम्पिटेटिभ मार्केटमा हामी सस्टेन गर्नुको लागि चाहिँ better tourism infrastructure, better road, better सेक्युरिटीको आज आवश्यकता छ। सरकारले राम्रो रोड निर्माण गर्नुपर्छ, टुरिस्टलाई राम्रो फेसिलिटिज दिनुपर्छ। तर त्यो फेसिलिटी दिनुलाई चाहिँ टुरिस्टबाटै पैसा लिनु थाल्यो भने त कसरी हुन्छ? आज टुरिस्ट सिक्किममा आउँदाखेरि उहाँले जीएसटी ट्याक्स तिरेको छ, उहाँ गाडी चढ्छ, गाडीले ट्याक्स तिर्छ हगि। आज ओइल गाडीले पेट्रोल लाउँदा, डिजल लाउँदा त्यहाँ पनि ट्याक्स छ, गाडीमा पनि ट्याक्स छ हगि। त्यहाँदेखि होटलमा बस्छ, उहाँले खान्छ, होटलमा बस्छ, त्यहाँ पनि जीएसटी तिर्छ, ट्याक्स तिर्छ। उहाँले के सामान किन्छ सिक्किममा आएर, सामान किन्दा पनि यहाँको बिजनेस चल्छ, लोकल मार्केटलाई बेनिफिट हुन्छ, बिजनेस कम्युनिटीलाई फाइदा हुन्छ, त्यहाँनिर पनि ट्याक्सै तिर्छ भने हामीले त ट्याक्सको रूपमा त उहाँहरूले त हामीलाई त करोडौँ रुपियाँ पैसा दिइरहेको छ भने अझै 50 रुपियाँ पैसा उठाउन यो अनुचित हो। र यसले गर्दा अरू स्टेटले भन्नु सक्छ कि सिक्किम नजाऊ तपाईँहरू, त्यहाँनिर जाँदाखेरि रोड पनि ठिक छैन, सेक्युरिटी ठिक छैन, त्यही माथि पैसा पनि उठाउँछ, त्यहाँनिर पैसा दिएन भने तपाईँले पैसा दिनै पर्छ, सिक्किममा ट्याक्स लाग्छ, टुरिस्ट जाँदाखेरि हाम्रो स्टेटमा हो, ट्याक्सलेस स्टेट हो, तपाईँलाई कहीँ पनि पैसा तिर्नु पर्दैन, के फन्ड तिर्नु पर्दैन भन्यो भने त भोलि हाम्रो टुरिस्टहरू सिफ्ट हुनसक्छ। वान्स एउटा इस्टाब्लिस मार्केटबाट चाहिँ सिफ्ट भयो, हामीबाट अरू स्टेटमा गयो, हाम्रो नेगेटिभ मार्केटिङ स्टार्ट भयो भने त्यसलाई फेरि सच्याउनु साह्रो पर्छ। र यो सरकारले चाहिँ यो जुन चाहिँ काम गरेको छ, बेसक रुलिङ पार्टीको कार्यकर्ता लिडर्सले यो कुरालाई एप्रिसिएट गर्छ, किनभने सरकारले माथि मन मात्रै लागेको हुँदैन, तर पनि भिक्टिम भइन्छ होइन, यसलाई त सपोर्ट गर्नै पर्छ भने सपोर्ट गर्नु पर्ने बाध्यता तपाईँहरूको हुन्छ। तर यो काउन्टर प्रोडक्टिभ हो र यसमा हाम्रो आपत्ति छ। सरकारले यसलाई पुनर्विचार गर्नुपर्छ, सोच्नुपर्छ र यसले चाहिँ टुरिज्म इन्डस्ट्रीलाई बुस्ट गर्दैन। र मैले भनेको छु, तपाईँ साँच्चै कन्सर्न छ, सिक्किमलाई साँच्चै माया गर्छ, तपाईँहरू कमिसन नलिनुहोस्, कमिसन न पार्टी फन्डको नाममा पैसा वसुली नगर्नुहोस् कन्ट्र्याक्टरकोबाट। राम्रो इन्फ्रास्ट्रक्चर बनिन्छ। रोड कार्पेटिङबाट तपाईँ कमिसन नखानुहोस्, तपाईँको मान्छेलाई कमिसन नखुवाउनुहोस्, राम्रो कार्पेटिङ गर्नु, राम्रो रोड राम्रो हुन्छ र रोड कन्डिसन राम्रो हुन्छ, टुरिज्म राम्रो आउँछ र सरकारको जति तिजोरी राम्रो हुँदै जान्छ त्यति बेला राज्यवासीलाई सबलाई फाइदा हुन्छ। र यो कुराहरू आज गम्भीर विषय छ र यो त्यसै सरकारले काम गर्यो राम्रो गर्यो मात्रै होइन, तर किन गर्दैछ अघि यो साँच्चै यसले हामीलाई फाइदा दिँदैछ, यसमा चाहिँ चर्चा हुनु जरुरी छ र यसले कहीँ न कहीँ हामीलाई राम्रो बेनिफिट दिँदैन, फाइदा दिँदैन। यो मैले आफ्नो विचार तपाईँ समक्ष राखेँ। र अर्को छ कि कतिले मलाई सोध्छ कि यसमा अलिक बोलिदिनु पर्छ, यो के हो कस्तो हो भन्ने छ है। अर्को के भन्दाखेरि सरकारले जस्तो नोटिफिकेसन निकालेको छ कि एस्योर्ड केरियर प्रोग्रेसन स्किम अन्तर्गत चाहिँ जो लेभल 1, लेभल 2, लेभल 3 म चाहिँ जो आज टेम्परेरी इम्प्लोइहरूले रेगुलर हुँदैछ, उहाँहरू ओरिजिनल उहाँहरूको पे स्केल चाहिँ उहाँहरू 5 वर्ष रेगुलर भए पछाडि मात्रै पाउने भन्ने कुराहरू छ। र उहाँहरूको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो 10 वर्ष सर्भिस रेगुलर सर्भिस कम्प्लिट गरेपछि चाहिँ यो चाहिँ एस्योर्ड करियर प्रोग्रेसन स्किम अन्तर्गत चाहिँ फाइनेन्सियल बेनिफिट पाउने, यो उहाँहरूलाई जो लेभल 1, लेभल 2, लेभल 3 मा जो राखिएको इम्प्लोयर रेगुलर गरिँदैछ उहाँहरूले पनि यो बेनिफिट पाउने। पहिलाको नोटिफिकेसनमा चाहिँ उहाँहरूलाई चाहिँ कभर गरिएको थिएन, उहाँहरू थिएन र उहाँहरूले यो बेनिफिट पाउने छ भन्ने चाहिँ नोटिफिकेसन हो। त्यस कारणले गर्दाखेरि यो नोटिफिकेसन चाहिँ अलिकति फाइनेन्सियल बेनिफिट पाउने कुरा हो। त्यस कारणले गर्दाखेरि यो नोटिफिकेसन जुन चाहिँ निकालेको छ, यो लेभल 1, लेभल 2, लेभल 3 जो इम्प्लोइ तपाईँहरू रेगुलर अहिले हुँदैछ, तपाईँहरू 5 साल पछाडि ओरिजिनल अहिले डिग्रेडेड पोजिसनमा तपाईँले रेगुलर दिएको छ र 5 साल पछाडि तपाईँले फेरि तपाईँको ओरिजिनल पोस्ट तपाईँको रेस्टोर हुन्छ, त्यहाँदेखि उता 10 साल बादमा तपाईँले फाइनेन्सियल बेनिफिट केही मात्रामा यो एस्योर्ड केरियर प्रोग्रेसन स्किम अन्तर्गत तपाईँले फाइनेन्सियल बेनिफिट पाउने भन्ने त्यो दायराभित्र तपाईँलाई ल्याइएको। त्यस कारणले गर्दाखेरि यो जुन चाहिँ सरकारको फैसला छ यो स्वागत योग्य छ, उहाँहरूको इन्ट्रेस्टमा छ, उहाँहरूको हितमा छ, त्यो त पक्का हो है। तर प्रश्न के उठ्छ भने अबको 10 साल पछाडि 15 साल पछाडि सिक्किममा रेगुलर जब गर्नेहरूले नै यो बेनिफिट त फाइनेन्सियल बेनिफिट अरू बेनिफिट त कुरा छोडिदिउँ, तर स्यालेरी दिनु सक्छ के त सिक्किमले है? अब पे कमिसन 2026 राख्नुपर्छ, नयाँ पे कमिसन सिक्किमले राख्नु सक्छ के त? यही नै आज प्रश्न छ। एट प्रेजेन्ट आजको समयमा नै टाइमली स्यालेरी दिनु सकिरहेको छैन, आज गभर्मेन्ट इम्प्लोइको डिए टाइममा दिनु सकेको छैन, आजको रेगुलर गभर्मेन्ट जब गरेको मेडिकल बिल रिइम्बर्समेन्ट टाइममा दिनु सकेको छैन भने यही तरिकाको फिनान्सियल इनडिसिप्लिन चल्यो भने, फिनान्सियल मिसम्यानेजमेन्ट चल्यो भने अब 10 साल पछाडि जुन चाहिँ यो चाहिँ अघि केरियर प्रोग्रेसन स्किम अन्तर्गत फाइनेन्सियल बेनिफिट पाउने कुरा छ, यो त कुरा छोड्नु, स्यालेरी पनि पाउँछ कि भन्ने चिन्ता छ। त्यस कारणले गर्दा यो नोटिफिकेसन अहिले केवल जुन तरिकाको सरकारको एन्टी इन्कम्बेन्सी बिल्ड हुँदैछ, सरकारमाथिको जनताको आस्था भरोसा विश्वास टुटिसक्यो, हराइसक्यो र हराइसकेको विश्वासलाई चाहिँ केही न केही गरेर फकाउनु पर्छ, उहाँहरूलाई हामी चाहिँ उहाँहरूप्रति कन्सर्न छौँ भन्ने देखाउनुको लागि मात्रै यो केरियर प्रोग्रेसन स्किम अन्तर्गत यो नोटिफिकेसन निकालेको। तर डाउट छ कि सिक्किमको फाइनेन्सियल पोजिसन त्यो लेभलमा पुग्छ के त 10-15 साल पछाडि भन्ने चाहिँ यसमा डाउट छ, शङ्का छ। र यो कुराहरू तपाईँलाई अलिकति क्ल्यारिफिकेसन दिएको। अनि अर्को कुरा, केही दिन अगाडि मुख्यमन्त्रीले हेल्थ डिपार्टमेन्टको विषयमा उहाँले भाषण गर्नुहुँदै गरेको मैले पनि सुने, धेरै नै गाली गर्नुहुँदै थियो है, एएनएसहरूलाई गाली गर्दै थियो, उहाँलाई डिमोसन गर्छु भनेर भन्नुहुँदै थियो।
अनि तुरुन्तै उहाँले चाहिँ ट्रान्सफर निकाल्यो। उहाँलाई विभिन्न गान्तोक एसटिएनएम हस्पिटलबाट अन्य हस्पिटलमा ट्रान्सफर गरिएको छ। यो एउटा के भने दुःख लाग्दो कुरा हो कि मुख्यमन्त्री जस्तो पदबाट, मुख्यमन्त्रीको मुखबाट हेल्थ वरियरलाई यसरी ओपनली गाली गर्नु भनेको उहाँहरूको अहिलेसम्म कन्ट्रिब्युसन, उहाँहरूको योगदानलाई चाहिँ अवहेलना गर्नु हो, उहाँहरूको योगदानलाई सम्मान नगर्नु हो। त्यस कारणले गर्दाखेरि यो सानो एडमिनिस्ट्रेटिभ म्याटर्सहरू हो, यो सानो कुराहरू एउटा हस्पिटलभित्र मिलाउने कुराहरू चाहिँ यो त डिपार्टमेन्टको सेक्रेटरीले ह्यान्डल गर्ने कुरा हो। या सेक्रेटरीले ह्यान्डल गरेन भने कन्सर्न मिनिस्टर छ, मिनिस्टरले ह्यान्डल गर्नुपर्ने कुरा हो। तर आज यस्तो सानो कुरामा पनि आज मुख्यमन्त्रीले भाषण गरेर थ्रेट गर्नु, धम्की दिनु, यो चाहिँ खेदपूर्ण कुरा हो, यो दुःख लाग्दो कुरा हो। मुख्यमन्त्रीको मुखबाट यस्तो कुराहरू आउनु चाहिँ उचित होइन। यो उहाँहरू हेल्थ वरियर्सहरू डिमोरलाइज हुन्छ। उहाँहरूको जेन्युन कुनै कुरा छ भने सुनिनुपर्छ, सरकारले सुन्नुहोस्, त्यसको लागि विभाग हो, त्यसको लागि मन्त्री हो। तर मन्त्रीलाई बाइपास गरेर मुख्यमन्त्रीले भाषण गरेर, भाषण गर्ने बित्तिकै उहाँहरूको ट्रान्सफर अर्डर निस्किनु चाहिँ यो चाहिँ हो। यसबाट स्पष्ट हुन्छ कि जम्मै कुरो सेन्ट्रलाइज छ। मन्त्रीहरू आज सिक्किममा नामकै मात्रै मन्त्रीहरू छ, केवल उहाँ चाहिँ गाडीको अगाडि नेसनल फ्ल्याग हल्लाउनु मात्रै छ हगि। अनि तपाईँको जहाँनिर भेट्यो त्यो साइरन लगाए कुद्नु, साइरन लगाएर झन्डा हल्लाएर कुद्नु मात्रै छ, त्योभन्दा बेसी उहाँहरूको केही पनि छैन भन्ने चाहिँ स्पष्ट भएको छ मुख्यमन्त्रीको भाषणले। र यो सानो कुराहरू, हस्पिटलभित्रको कुराहरूलाई चाहिँ डिपार्टमेन्ट आफै सच्याएर बेस्ट एउटा सर्भिसेस, एउटा बेस्ट फेसिलिटिजहरू दिनुपर्ने, तर यो नगर्नु चाहिँ सरकारको फेलियर हो। सरकारको आज मुख्यमन्त्रीले नै यो यसरी आएर बोल्नु, भाषण गर्नु र यसरी धम्काउनु चाहिँ यो चाहिँ अनुचित हो। र अहिले हामी सुन्दैछौँ मुख्यमन्त्रीले सबभन्दा बेसी सरकारी कर्मचारी अफिसर्सलाई धम्काउँदैछ, उहाँहरूलाई थ्रेट दिँदैछ, उहाँहरूलाई मात्रै धम्काउने काम गर्दैछ। तर जब अघि मैले भने उहाँहरू चाहिँ कमिसन खाने, उहाँहरू चाहिँ पैसा लुट्ने, सामान लुट्ने, अनि मुनि चाहिँ स्ट्रिक्ट गर्दाखेरि कहाँ हुन्छ? सिस्टम बेस्ट बनाउनु चाहनुहुन्छ भने तपाईँ आफै बदलिनु पर्यो, सबभन्दा पहिला मुख्यमन्त्री बदलिनु पर्यो, त्यहाँदेखि जम्मै कुरो बदलिन्छ, न त यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि यो खेदपूर्ण कुरा हो र जतिजनालाई पनि यसरी ह्युमिलेट गरेर एएनएसहरू ट्रान्सफर गरिएको छ, हामी तपाईँको साथमा छौँ, तपाईँको दुःख तकलिफ बुझ्छौँ, तपाईँले अहिलेसम्म सिक्किमलाई दिनुभएको सेवालाई हामी सम्मान गर्छौँ। तर यो दुर्भाग्यको कुरा हो, सरकारले तपाईँहरूको अहिलेसम्मको तपाईँको योगदानलाई सम्मान नगर्नु, तपाईँको कन्ट्रिब्युसनलाई सम्मान नगर्नु, तपाईँले आफ्नो जीवनै आज बिमारीको लागि हगि सिक्किमको हेल्थ सिस्टमलाई बेस्ट बनाउनुपर्छ भनेर समय दिनुभएको छ भने आज तपाईँले यो जुन तरिकाको ह्युमिलेसन गरेको छ यो अनुचित हो र सरकारले आउँदो दिनहरूमा यस्तो प्रकारले सरकारी कर्मचारीलाई ह्युमिलेट नगरेको राम्रो हुन्छ भन्ने हामी सुझाव पनि दिन चाहन्छौँ। किनभने थ्रेट गरेर धम्की दिएर मोटिभेसन चाहिँ यो चाहिँ एक्सटर्नल मोटिभेसन हो, यसले राम्रो हुँदैन, यसले चाहिँ काउन्टर प्रोडक्टिभ हो यो जम्मै कुराहरू चाहिँ। तर इन्टरनल मोटिभेसन दिनु सक्नुपर्छ, इन्टरनल्ली उहाँलाई काम गरौँ गरौँ लाग्ने एउटा माहौल बनाउने काम चाहिँ त्यो चाहिँ गभर्मेन्टको, त्यो चाहिँ सरकारको हो। र यसरी उहाँहरूले धम्काएर चाहिँ यो गर्नु चाहिँ उचित होइन र यसमा हाम्रो पार्टी र म स्वयं यसमा खेद प्रकट गर्छु। साथै अर्को छ, मुख्यमन्त्रीले भन्नुहुँदै थियो कि अब गभर्मेन्ट स्कुलमा पढेको पासआउटहरूलाई मात्रै अब गभर्मेन्टले मद्दत गर्ने, प्राइभेट स्कुलमा पढेर जानेलाई चाहिँ मद्दत गर्दैन भनेर भन्नुहुँदै थियो। अब यो पनि अब के अब ज्यादा क्रिटिसाइज गर्यो भन्छ सरकारको, अब बोल्दाखेरि पनि मुख्यमन्त्रीको भाषण सुनेपछि जम्मै जम्मै त्यस्तै कुराहरू मात्रै छ होइन, कुनै पनि कन्क्रिट ठोस कुराहरू उहाँको पाउँदैनौँ। साँच्चै सिक्किमलाई एउटा राम्रो दर्शन दिएर बोलेको कहीँ पनि पाउँदैनौँ, खालि धम्काउनु छ, अपोजिसनलाई गाली गर्नु छ, अफिसर्सलाई गाली गर्नु छ, अनि मैले त्यो दिएर यो दिएँ भन्नु मात्रै छ कि। तर यो पनि कुरा के भन्दाखेरि उहाँले भन्दा मैले सपोर्ट गरेको छु, म गर्दिनँ अब भनेर भन्दै थियो। अनि उहाँले एउटा शब्द प्रयोग गर्यो, मलाई त्यसमा विशेष गरेर मलाई त्यो शब्दमा कहीँ न कहीँ मनमा लागेर मैले कुरा निकाल्नु चाहेको। उहाँले भन्यो हाम्रो गभर्मेन्ट स्कुल भनेको गरिब पढ्नेहरू, गरिबको नानीहरू पढ्ने हो है, अनि त्यस कारणले गर्दाखेरि गभर्मेन्ट स्कुल पढ्नेलाई मात्रै म फाइदा दिन्छु भनेर उहाँले भन्दै थियो। उहाँको सोच, मैले अस्ति पनि यो कुरा बताएको छु, आज पनि म बताउन चाहन्छु, सिक्किमे जनताले, सिक्किमे नागरिकले बुझ्नुपर्छ उहाँको मानसिकता, उहाँको सोच। हेर्नुहोस् त, गभर्मेन्ट स्कुल चाहिँ खालि गरिबले पढ्ने मात्रै उहाँको सोच, त्यो गरिबले पढ्ने, गरिबले पढ्ने भन्छ।
यो डिस्प्यारिटी उहाँको जुन शब्द प्रयोग हुँदैछ यो चाहिँ घातक हो। यो उहाँको त्यसै आएन, उहाँको मानसिकता, उहाँको सोच हो। किन उहाँलाई लाग्दैछ कि गभर्मेन्टको इन्स्टिट्युसन्सहरू चाहिँ यो चाहिँ धनी पढ्ने होइन गरिब पढ्ने मात्रै भन्दैछ। उहाँलाई लाग्दैछ कि गभर्मेन्ट हस्पिटल चाहिँ यो त धनीले ट्रिटमेन्ट गर्ने, यो त गरिबले ट्रिटमेन्ट गर्ने मात्रै भन्ने लाग्दैछ। त्यसै कारणले गर्दा आज उहाँले सिलगढीमा अन्य सहरहरूमा आज चाहिँ हेल्थ केयर फेसिलिटिजको लागि चाहिँ उहाँलाई बिमारी गएर बस्ने भावनाहरू निर्माण गर्दैछ। किनभने त्यहाँ त गभर्मेन्टको हस्पिटल छैन सिक्किमको सरकारको, त्यहाँ प्राइभेट हस्पिटल्सहरू छ है। त्यस कारणले उहाँको मानसिकता अनुसारले नै उहाँको काम हुँदै गर्दै जान्छ र उहाँको मानसिकता चाहिँ गभर्मेन्ट इन्स्टिट्युसनहरू चाहिँ गरिबको लागि भन्ने सोच छ। यो चाहिँ गलत हो। त्यसकारण सबभन्दा पहिला यो सोचबाट मुख्यमन्त्री बाहिर आउनु जरुरी छ, यो सोचदेखि बाहिर आउनु जरुरी छ। अर्को कुरा चाहिँ हो कि गभर्मेन्ट स्कुलको पढ्नेलाई मात्रै दिन्छु फेसिलिटिज भन्नु चाहिँ आज सरकार आफैले चिफ मिनिस्टर्स मेरिटोरियस स्किम अन्तर्गत चाहिँ 6देखि लगेर प्राइभेट स्कुलमा पढाउँछ। टिएनए पढाएको छ, नाम्ची पब्लिक स्कुल पढाएको छ, सेन्ट जेभियर्स लगेर पढाएको छ, डन बस्को स्कुलमा लगेर पढाएको छ, राज्यदेखि बाहिर है हली क्रस पढाएको छ स्टेटमा, त्यहाँदेखि बाहिर लगेर पनि पढाइरहेको छ स्टेटदेखि। अनि किन यो गर्दैछ सरकारले? किन गर्दैछ भन्दाखेरि त कहीँ न कहीँ सरकारले एक्सेप्ट गर्दैछ कि हामी गभर्मेन्ट स्कुलबाट जुन एजुकेसन दिँदैछौँ यो चाहिँ इन्फेरियर क्वालिटीको छ, इन्फेरियर छ र क्वालिटी एजुकेसनको लागि हामीले प्राइभेट स्कुलमा निर्भर पर्नुपर्छ भन्ने त कहीँ न कहीँ सरकारको सोच हो, त्यहाँबाट झल्किन्छ। भने अझ प्राइभेट स्कुलमा पढ्नेलाई म दिँदिनँ, फेसिलिटिज दिँदिनँ भन्नु चाहिँ त्यो त्यसरी भन्नु र होइन गभर्मेन्ट स्कुलबाट पढ्दाखेरि मात्रै फेसिलिटिज पाउनेछ गभर्मेन्टमा भनेर गभर्मेन्ट स्कुलमा आओस्, इनरोलमेन्ट गरोस् भन्ने चाहिँ त्यसरी चाहिँ त्यो चाहिँ रङ पोलिसी हो। र मान्छेको चोइस हो जहाँनिर पनि लगेर पढाउनु पाउँछ सक्छ अघि, तर त्यहाँनिर चाहिँ सरकारले सोच्नु पऱ्यो कि गभर्मेन्ट स्कुलको क्वालिटीलाई कसरी बेटर गर्ने, एजुकेसन कसरी राम्रो दिने त्यो कुरा गर्नु पर्यो। तर यस्तो यो तरिकाको उहाँको स्टेटमेन्टले चाहिँ के हुन्छ भने भोलिको दिनमा त्यसो भए चिफ मिनिस्टर मेरिटोरियस स्किम अन्तर्गत आउने त त्यहाँनिर त्यो नानीहरू जो गभर्मेन्ट स्कुल क्लास 5सम्म पढेको 6देखि प्राइभेट स्कुलमा पढाउँदैछ कि उहाँहरू क्वालिफाई गर्दैन गभर्मेन्ट स्किम्समा? त्यसो भए त उहाँहरू त भोलिको दिनमा त पढिसकेर आएर पनि गभर्मेन्टले बेनिफिट केही दिएन भने त उहाँलाई त धोका हुन्छ, उहाँलाई त उहाँमाथि त यो त खेलबाड भएको हो। त्यस कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि मुख्यमन्त्रीले पोलिसिजको उहाँको मुखबाट निस्केको कुरा त पोलिसिज म्याटर्स हो, पोलिसी डिसिजन्सहरू हो र यसमा चाहिँ उहाँले गम्भीर भएर चिन्तन गरेर उहाँको एडभाइजरसँग सरसल्लाह गरेर मात्रै यो कुरामा उहाँ बाहिर आउनुपर्छ, यो कुरा बाहिर निकाल्नुपर्छ भन्ने मलाई लागेको छ। किनभने वर्तमान सरकार चाहिँ शिक्षा क्षेत्रमा चाहिँ पटक्कै नै सिरियस छैन, एकदमै सिरियस छैन। र उहाँले यो सरकारमा एसकेएम पार्टीको सरकार मैले अस्ति पनि भनेको छु कि इनरोलमेन्ट मात्रै सिक्किममा गभर्मेन्ट स्कुलबाट 5 साल सरकारले सरकार चलाउँदाखेरि 60,000 भन्दाखेरि ज्यादा इनरोलमेन्ट घटिसकेको छ सरकारमा। गभर्मेन्ट स्कुल मान्छेले छोड्दैछ, किन छोड्दैछ भन्दाखेरि सरकारले गभर्मेन्ट स्कुललाई प्रायोरिटी दिएको छैन। र अब एउटा तपाईँलाई म अझ उदाहरण दिन चाहन्छु कसरी दिएको छैन भन्दाखेरि भारत सरकारको स्किम अन्तर्गत ई विद्यालय 2020मा सुरु भयो। ई विद्यालय आत्मनिर्भर भारत कार्यक्रम अन्तर्गत एउटा कम्पोनेन्ट थियो हगि ई विद्यालय, ई विद्या। ई विद्यामा चाहिँ के के फेसिलिटिज हो भने चाहिँ यहाँनिर चाहिँ मल्टिमोड एक्सेस टु एजुकेसन हगि नानीहरूलाई चाहिँ या त्यहाँको शिक्षकहरूलाई टिचर्सहरूलाई चाहिँ मल्टिमोड एक्सेस होस्, अहिले डिजिटल प्लेटफर्ममा चाहिँ उहाँहरूले शिक्षा चाहिँ अनेकौँ फर्ममा पाउन सकोस् हगि भनेर चाहिँ यो चाहिँ ई विद्या योजना भारत सरकारले सुरु गर्यो 2020मा हगि। र यसमा चाहिँ के भन्दाखेरि जुन नानीहरू शिक्षा लर्निङलाई चाहिँ यसलाई चाहिँ अझै सहज बनाउनुको लागि चाहिँ ई विद्या प्रोग्राम कार्यक्रम सुरु भयो। र यसमा के हुन्छ भने ई विद्या कार्यक्रम अन्तर्गत के को फाइदा थियो भन्दाखेरि digital infrastructure for school education, school शिक्षाको लागि चाहिँ डिजिटल इन्फ्रास्ट्रक्चर चाहिँ यहाँ पूर्वाधार निर्माण गर्नुपर्ने हो। त्यसमा हाई क्वालिटी ई कन्टेन्टहरू है पढाउनुको लागि इलेक्ट्रोनिकली एभाइलेबल कन्टेन्टहरू हुनु पर्यो, क्युआर कोडेड टेक्स्ट बुक्सहरू हुनु पर्यो र सहज तरिकाले नानीहरूले चाहिँ विभिन्न मोड्सद्वारा चाहिँ प्लेटफर्मद्वारा चाहिँ उहाँले शिक्षा पाउनु पर्यो। अर्को यसमा थियो कि डिटिएच टिभी च्यानल्सहरू 200वटा जस्तो भारत सरकारले डिटिएच च्यानल चलाउँदैछ विभिन्न लोकल ल्याङ्ग्वेजमा, हाम्रो पनि लोकल ल्याङ्ग्वेजमा। त्यसमा पनि विभिन्न विषयमा शिक्षा दिने, नानीहरूलाई एजुकेट गर्ने, प्यारेन्ट्सलाई एजुकेट गर्ने, है अभिभावकलाई एजुकेट गर्ने, टिचर्सहरूले पनि एउटा बेनिफिट पाउने यो थियो।
अर्को भर्चुअल साइन्स र म्याथमेटिक्स ल्याबहरू पनि, ल्याबोरेटरी पनि भर्चुअल ल्याबहरू निर्माण गर्ने ई विद्या अन्तर्गत। अनि टिचरहरूको लागि ई कन्टेन्ट, इलेक्ट्रोनिक कन्टेन्टहरू टिचरको लागि पनि उहाँहरूलाई पनि हगि टिचिङ लर्निङ प्रोसेसलाई सहज बनाउनु, इजी बनाउनु लागि चाहिँ उहाँहरूलाई पनि यो फेसिलिटी सुविधाहरू दियो। त्यो अन्तर्गत चाहिँ सिक्किम सरकारलाई पनि करोडौँ रुपियाँ पैसा दियो र करोडौँ रुपियाँ पैसा दिएपछि सिक्किम सरकारले यहाँनिर उहाँहरूले यो 2020-21मा, 2020मा सुरु भएको स्किम हो। अनि उहाँहरूले 2021मा यो स्किमलाई इम्प्लिमेन्ट गर्यो सिक्किममा। र स्किम इम्प्लिमेन्ट गर्दाखेरि उहाँहरूले केवल टेलिभिजन सेट बाँड्यो, टिभी बाँड्यो हगि। अनि टिभी कतिवटा बाँड्यो भन्दाखेरि सिक्किममा विद्यार्थीहरूलाई 34,358वटा टिभी बाँड्यो। अनि यो ई विद्या अन्तर्गत टिभी बाँड्यो। अनि एउटा टिभीको दाम चाहिँ उहाँहरूले चाहिँ 29,500 रुपियाँ गोटाको टिभी बाँड्यो र 101 करोडको टिभी सिक्किममा बाँड्यो। 101 करोडको टिभी बाँडे पछाडि चाहिँ त्यहाँदेखि चाहिँ लगेर टिभी चाहिँ त्यहाँनिर न डिटिएच लगेर राम्रो फिटिङ गरिदियो, जोडिदियो, न आज त्यो टिभी ई लर्निङ न भएको छ, न ई विद्या कहीँ भएको छ, केही पनि छैन। यो पैसा सब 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 सक्यो र भारत सरकारले दिएको करोडौँ रुपियाँ पैसा यसरी त्यसै त्यसै हिनामिना गरेको छ। र ई विद्या आत्मनिर्भर भारतको है गभर्नमेन्ट अफ इन्डियाको कार्यक्रम अन्तर्गत आएको स्किमलाई पनि आज जम्मै उहाँले त कमिसन खाने र एकजना सप्लायरलाई फाइदा दिने काम गरेको छ। अनि तपाईँलाई म जानकारी गराउन चाहन्छु कि भारत सरकारले 2016मा चाहिँ गभर्नमेन्ट ई मार्केट प्लेस भनेर जीएम सुरु गरेको छ। मिनिस्ट्री अफ कमर्सले यो पोर्टल चलाउँछ। यो पोर्टल चाहिँ के भन्दाखेरि चाहिँ केन्द्र सरकार, राज्य सरकार र local self government, panchayat, municipal corporation, म्युनिसिपालिटीहरूले चाहिँ त्यहाँले उहाँहरूलाई चाहिएको कुराहरू, गुड्स, सामान र सर्भिसेस चाहिँ एकदम सहज तरिकाले चाहिँ यहाँबाट जिएमबाट, गभर्नमेन्ट ई मार्केट प्लेसबाट किन्नुपर्छ भनेर चाहिँ यो चाहिँ भारत सरकारको एउटा नियम छ, रुल छ। भारत सरकारले त्यो भनेको छ। यहाँनिर किन्दाखेरि चाहिँ गभर्नमेन्ट ई मार्केट प्लेसमा गएर किन्दाखेरि सस्तो पाउँछ हगि, र यो चाहिँ प्राइभेटले किन्नु पाउँदैन, तपाईँ हामीले किन्नु पाउँदैन, खालि गभर्नमेन्टले मात्रै किन्नु पाउँछ र गभर्नमेन्टको लागि चाहिँ यो चाहिँ मार्केट प्लेस हो। र यो टिभी किन्दाखेरि पनि केन्द्र सिक्किम सरकारले जीएम गभर्नमेन्ट यो ई मार्केट प्लेसबाट किन्नु पर्थ्यो, तर यो टिभी किनेन र नकिनेर चाहिँ यहाँनिर चाहिँ राजीव इलेक्ट्रोनिक्स गान्तोकबाट टिभी किन्यो। उहाँहरूलाई चाहिँ 29,500 रुपियाँ गोटामा टिभी किनेको छ। र राजीव इलेक्ट्रोनिक्सले चाहिँ त्यहाँनिर उहाँले डिटिएच च्यानल दिएर चाहिँ इन्स्टलेसन पनि घर घरमा गएर इन्स्टल पनि गरिदिने भनेर उहाँले कोटेसन दिएर चाहिँ त्यो पैसा चाहिँ उहाँले थाप्यो, पैसा लग्यो। तर घर घरमा गएर इन्स्टल गरेको जस्तो मलाई लागेन। धेरैवटा टिभी त त्यसै घरमा लडिरहेको मैले देखेँ। जाँदाखेरि के भन्दा टिभी, आजकल टिभी मान्छेले हेर्दैन, तर यो टिभी चाहिँ स्पेसली नानीहरूको लागि, ई लर्निङको लागि हो। उहाँहरूको लागि डेडिकेटेड डिटिएच च्यानल्सहरू छ, फ्रीको च्यानल्सहरू छ। नानी प्यारेन्ट्सहरूले पनि नानीले त्यो टिभी लगाएर बस, त्यो हेर भनेर प्यारेन्ट्सले पनि हेर्नु सक्छ। ई लर्निङ प्लेटफर्म हो। तर यो पनि हेर्नुहोस् कमिसनै खाएर सकेको छ। र सरकारले यो टिभी चाहिँ ई मार्केट प्लेसबाट जिएमबाट किनेको हो भने चाहिँ यहाँनिर चाहिँ 101 करोडको टिभी राजीव इलेक्ट्रोनिक्सबाट किनेको छ। तर सरकारले गभर्मेन्ट मार्केट प्लेसबाट किनेको हो भने चाहिँ यो टिभी चाहिँ 15-16 हजारमा पाउँथ्यो र 15-16 हजारमा पाएको भए 44 देखि 45 करोड चाहिँ पैसा सरकारको सेभ हुन्थ्यो, जुन चाहिँ पैसाले चाहिँ आज साँच्चै नै प्रत्येक सिक्किम स्कुललाई ई विद्या हुन्थ्यो, ई विद्यामा कन्भर्ट गर्नु सकिन्थ्यो र एउटा बेस्ट एडुकेसन सिस्टम, एउटा प्लेटफर्म, ई प्लेटफर्म हामी स्टेटमा हाम्रो क्रिएट गर्नु सक्थ्यो। तर यो जम्मै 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 खाएर कमिसनमा सकेको छ। त्यस कारणले गर्दाखेरि सरकार कस्तो छ चाहिँ नाचगानले उफ्रेर कराएर मात्रै हुँदैन। र यो कुराहरू आज सरकारले कतिको इफेक्टिभ तरिकाले इम्प्लिमेन्ट गरेको छ। आत्मनिर्भर भारत, भारत सरकार एउटा एम्बिसियस कार्यक्रम, भारत चाहिँ हामी आत्मनिर्भर हुनुपर्छ भन्ने छ। तर यो पाराले सिक्किम कसरी आत्मनिर्भर हुन्छ, सिक्किमको हालत के हुन्छ? त्यसकारण ई विद्यामा पनि ठुलो ठुलो घोटाला भएको छ। ई विद्यामा पनि यहाँनिर नै भ्रष्टाचार भएको छ। यहाँनिर नानीहरूको हितमा काम कहीँ भएको छैन, केवल भ्रष्टाचार भएको छ। र यो पनि आज सिक्किममा सबले कुरा जान्नु बुझ्नु जरुरी छ। र त्यस्तै प्रकारले आज सिक्किममा धेरैवटा स्कुलहरूमा शिक्षक छैन, टिचर्स छैन। विशेष गरेर ग्रामीण स्कुलमा, गाउँको स्कुलहरूमा टिचरको सर्टेज छ, साइन्सको टिचरको सर्टेज छ र स्कुलमा टिचर नभएको कारणले गर्दाखेरि आज धेरैवटा विद्यार्थीहरूलाई असर परिरहेको छ, सही शिक्षा पाइरहेको छैन।
तर साथै साथ अहिले सरकारले, वर्तमान सरकारले चाहिँ उहाँहरूलाई, उहाँहरूको लोयल टिचर्सहरू जो चाहिँ पार्टीमा सघाएको थियो, पार्टीमा ओपन तरिकाले हिँडेको थियो, उहाँ पार्टीमा सघाउनेहरूलाई चाहिँ 128 जना टिचरहरूलाई डेपुटेसनमा उहाँले विभिन्न डिपार्टमेन्टमा लगेको छ र 128 जनालाई अहिलेसम्म डेपुटेसनमा लगेको छ। अनि 128 जना लगेकोमा चाहिँ यहाँ कुन कुन डिपार्टमेन्टमा लग्यो भने हेर्दाखेरि सबभन्दा ज्यादा चाहिँ एमबिआई बनाएर मोटर भेहिकल डिपार्टमेन्टमा लगेको छ। अनि अर्को दोस्रो चाहिँ फुड डिपार्टमेन्ट, फुड इन्सपेक्टर बनाएर लगेको छ। यो दुईटा डिपार्टमेन्ट चाहिँ, अनि थर्डमा छ कमर्सियल ट्याक्समा। अनि यहाँनिर चाहिँ सबभन्दा ज्यादा किन लग्यो त, यही डिपार्टमेन्टमा किन लगेर थुपारिन्छ? आज फुड भनेको त यो त फुड डिपार्टमेन्टमा किन चोइस हुन्छ अनि मोटर भेहिकल डिपार्टमेन्टमा किन जाँदैछ त? त्यस कारणले गर्दाखेरि यो कुराहरूबाट स्पष्ट हुन्छ कि सरकार शिक्षामा गम्भीर छैन। आज 128 जना टिचर उहाँले लगेको छ, तर टिचरको यत्रो हाहाकार छ, सर्टेज छ भने आज 32मा 32 भएको सरकारले त 128 जनालाई फर्काएर टिचर उहाँ जहाँ छ त्यहाँनिर स्कुलमा पढाउनु पठाउनु पर्यो। टिचरको सर्टेज छ त्यहाँ पठाउनु पर्यो है। तर खालि अन्य कुराहरू गरेर अघि अफिसर्सलाई धम्काएर मात्रै हुँदैन। र यस्तो यस्तो तरिकाको ठुलो सर्टेज छ र आज गाउँको भेगको नानीहरूले धेरै धेरै असरहरू परिरहेको छ नानीहरूलाई। र यो कुराहरू आज चर्चा हुनुपर्छ, यसमा बातचितहरू हुनुपर्छ र सरकारले यो राम्रो गर्दैछ कि नराम्रो गर्दैछ, सही गर्दैछ गलत गर्दैछ। आज एकजना मान्छेलाई बेनिफिट होला, फाइदा होला डेपुटेसनमा जाँदाखेरि, तर सिस्टमलाई उहाँले सबभन्दा ठुलो सिस्टम बर्बाद हुँदैछ, सिस्टममा यो व्यवस्था चाहिँ बर्बाद भएर जाँदैछ। आज सिक्किमको त्यस्तो अवस्था छ र सिक्किमको अवस्थाकै कुरा गर्दाखेरि त अब एकदमै अब त्यो फिल गर्नुभएको छ सबले, तपाईँ कुरा बुझ्नुहुन्छ, तपाईँलाई थाहा छ। अब मुख्यमन्त्रीको भाषणै कुरा गर्दाखेरि अब उहाँ यो पोलिसीमा उहाँकोबाट आउँछ कुरा, हामीले कुरा गर्नुपर्ने हुन्छ है। अनि उहाँले अस्ति भाषणमा भन्दै थियो कि अब जम्मै भाषा त सिक्नुपर्छ अरे, सबै जातको आफ्नो भाषा सिक्नुपर्छ, पढ्नुपर्छ, यो कम्पलसरी गराउने म सोच्दैछु। र उहाँले कम्पलसरी गराउने फैसला गरेको छन् त सुझाव माग्दै थियो कि अब चाहिँ आफ्नो आफ्नो भाषा, जस्तो म राई भाषा पढ्छु भने है, मेरो नानीले राई भाषा स्कुल चाहिँ उसले चाहिँ क्लास स्कुलमा पढ्नै पर्छ र राई भाषा पास गर्दाखेरि मात्रै ऊ चाहिँ पास हुने, नत्र फेल हुने बनाउने नियम बनाउने सोच्दैछु भनेर भन्दै थियो। र कम्पलसरीली उहाँले चाहिँ प्रत्येक ल्याङ्ग्वेज पढ्नुपर्छ भनेर उहाँले भन्दै थियो। एक प्रकारले सोच्दाखेरि उहाँले हो हाम्रो हराउँदै गरेको ल्याङ्ग्वेजहरूलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने कुरामा त्यसमा एप्रिसिएसन हुनसक्छ है कि त्यो राम्रो कुराहरू हुनसक्छ। तर ल्याङ्ग्वेज किन हराउँछ, भाषा किन हराउँछ, भाषा के हो, ल्याङ्ग्वेज के हो है? अझ भन्छ भाषा चाहिँ यो चाहिँ जब र लिभिङसँग रिलेटेड हुनुपर्छ भन्छ। भाषा त्यति बेला बाँच्छ जब चाहिँ भाषा चाहिँ हाम्रो जब, हाम्रो इम्प्लोइमेन्ट, रोजगारसँग यो रिलेटेड हुन्छ। जब रोजगारसँग यो भाषा चाहिँ रिलेट गर्छ तब त्यो भाषा बाँच्छ। जब त्यो हामी बोल्ने भाषा त्यति बेला बाँच्छ जब यो भाषाले चाहिँ है कि हामीलाई लिभिङ दिन्छ, हामीलाई चाहिँ तपाईँको चाहिँ हामीलाई जीवित राख्ने काम चाहिँ त्यो भाषाले गर्छ भने त्यो भाषा मात्रै बाँच्छ, अरू भाषा आफै आफ हराउँदै जान्छ। त्यस कारणले गर्दाखेरि आज सिक्किममा हेर्नुहोस्, नेवार ल्याङ्ग्वेज, राई, भुजेल, मगर, गुरुङ, है तामाङ, अन्य ल्याङ्ग्वेजहरू कहीँ बाँचेको छ, लिम्बू हगि भने चाहिँ भुटिया, लेप्चाहरू छ। किन छ भन्दाखेरि यहाँ चाहिँ अलिकति चाहिँ लिभिङसँग जोडिएको छ, अहिले जबसँग जोडिएको छ। अहिले भाषा पढ्यो भने ल्याङ्ग्वेज टिचर त पाइन्छ भनेर मान्छेले ल्याङ्ग्वेज पढ्दैछ हो, ल्याङ्ग्वेज टिचरमा। र यसलाई चाहिँ अब ल्याङ्ग्वेजलाई साँच्चै सरकार चिन्तित छ, जोगाउनुपर्छ, बाँच्नुपर्छ भने ब्रडर गर्नु पर्यो। आज ल्याङ्ग्वेज टिचर मात्रै होइन, त्यहाँदेखि उता है आज एसेम्ब्लीमा ट्रान्सलेटरको जब मात्रै होइन है, एउटा ल्याङ्ग्वेजको ट्रान्सलेटरको जब पाउला, या आइपिआर डिपार्टमेन्टमा भाषा भाषाको त्यहाँनिर सिक्किम हेरल्ड निकाल्दाखेरि त्यहाँनिर होला। त्यहाँदेखि उता चाहिँ मान्छेले आफ्नो भाषा सिक्दा बोल्दाखेरि चाहिँ कहाँ जबसँग रिलेट गरिएको छ, कहाँ अर्निङसँग जोडिएको छ। आज मान्छे सबभन्दा बेसी इङ्ग्लिस किन बोल्नु चाहन्छ, इङ्ग्लिस किन रुचाउँछ, इङ्ग्लिसमा प्रायोरिटी किन छ? आज बाउ आमाले खाइ नखाइ पनि नानीलाई इङ्ग्लिस स्कुल पढाउनु प्राइभेट स्कुलमा किन भन्दा ल्याङ्ग्वेजमा कमान्ड होस् भनेर, किन भन्दा इङ्ग्लिसले चाहिँ लिभिङ दिन्छ, अर्निङ दिन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज छ भने तपाईँ वर्ल्डमा कहीँ पनि गएर तपाईँ गरी खानु सक्छ, अर्न गर्नु सक्छ भन्ने छ। आज तपाईँ टुरिज्म बिजनेसमा लाग्नेहरू आज दार्जिलिङमा गयो भने त्यहाँनिर हगि दार्जिलिङमा गयो भने त्यो चौरास्तामा घोडा तान्नेहरूले पनि इङ्ग्लिस बोल्छ, किन भन्दा इङ्ग्लिस उहाँले बोल्नु कर पर्यो, किन भन्दाखेरि त्यो त लिभिङसँग रिलेटेड हो हगि। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ खालि अन्दाना धुन्दामा चाहिँ त्यसै नै यो कम्पलसरी गर्नुपर्छ भनेर मात्रै हुँदैन। यो चाहिँ यो चाहिँ प्रपर तरिकाको पोलिसिस हुनुपर्छ र हाम्रो भाषा बचाउनु पोलिसिस हुनुपर्छ है। म हिजो अस्ति यो टिफ्टिन न्यु इयरको प्रोग्राम्सहरू लाचुङमा भएको प्रोग्राम्स म हेर्दै थिएँ है। लाचुङमा प्रोग्राम भयो, लाचुङमा प्रोग्राम हुँदाखेरि मैले एक्सपेक्ट गर्दै थिएँ त्यहाँ प्रोग्राम हुँदाखेरि सायद त्यहाँको भुटिया ल्याङ्ग्वेजमा त्यहाँको लिडर्सहरूले भाषण गर्छ होला भने, तर त्यहाँ उहाँहरूले जम्मैले त्यहाँ मैले सुने उहाँ नेपालीमा भाषण गर्दै थियो है। त्यहाँनिर जम्मै उहाँले नेपालीमै भाषण गर्दै थियो है। किन आज त्यहाँनिर चाहिँ आज उहाँहरूले आफ्नो भाषा बोल्नुहुन्छ, सबले बोल्छ, तर पनि आज पब्लिक मिटिङ्सतिर पनि आफ्नो भाषा प्रयोग भएको छैन। किन भएको छैन भन्दा कहीँ न कहीँ यो जम्मै कुरो चाहिँ आज लिभिङ र जबसँग जोडिएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ सरकारले चाहिँ यस्तो कुराहरू चाहिँ अब यहाँ त कति बेला नोटिफिकेसन आउँछ भ्याट्टै आइहाल्नु पनि सक्छ होइन, आइहाल्यो भने आएर विरोध गरेको जस्तो हुन्छ। तर यो नोटिफिकेसन निकाल्नुभन्दा अगाडि सरकारले यसमा गहिरो चिन्तन गर्नुपर्छ, चिन्तन मनन गर्नुपर्छ। ल्याङ्ग्वेजको प्रोटेक्सन चाहिँ खालि मेरो भाषा हो, हाम्रो भाषाले पढ्नै पर्छ भन्ने मात्रै होइन। आज जो जो भाषा, आफ्नो भाषा, आफ्नो जातिको भाषा बचाउनु पर्छ भनेर बोल्ने नेताहरू छ, ठुलो अफिसरहरू छ। आज तपाईँ सारा सिक्किमले बुझ्नुहोस् कुरा कि उहाँहरूको छोराछोरीले त्यो भाषाको स्कुल पढेको छ? कुनै कुनै नेताले आफ्नो नानीलाई त्यो भाषाको स्कुल पढाएको छ? तर उसले त लगेर पढाएको छ, कोही इङ्ल्यान्डमा पढाएको छ, कसैले युके पढाएको, युकेमा इङ्ल्यान्डमा पढाएको छ, कसैले युएसमा, कसैले क्यानाडा, कसैको सिङ्गापुर, कसैको कहाँ लगेर पढाएको छ। त्यहाँ त आफ्नो भाषाको टिचर छैन त, किन पढाउँदैछ उहाँहरू है? तर आज हामीलाई भावनात्मक रूपमा इमोसनल्ली मान्छे चाहिँ होइन, हाम्रो नेता त हाम्रो जातिको लागि बोल्ने नेता, हाम्रो जातिको लागि बोल्ने नेता है, हाम्रो भाषा बचाउनुपर्छ भन्ने नेता छ, उहाँलाई त हामीले त साथ दिनुपर्छ भनेर हामी आम जनता ज्यादा इमोसन्समा आउँदैछौँ। यस म पनि मान्छु आफ्नो भाषा संस्कार संस्कृति बाँच्नुपर्छ, बचाउनुपर्छ, तर यो चाहिँ सस्टेनेबल सधैँभरि बाँच्ने चाहिँ बचाउने चाहिँ सरकारकोमा योजना हुनुपर्छ, प्लानिङ हुनुपर्छ है, पोलिसिस हुनुपर्छ। तर कहीँ पोलिसिस प्रोग्राम्सहरू छैन यहाँनिर। त्यस कारणले गर्दाखेरि चाहिँ अझ डिपर वेमा आज सोच्नु जरुरी छ। र यो इमोसन्समा अघि कोही लिडर्सहरूले भन्यो भने इमोसन्समा मात्रै आउने कुरा होइन। फेरि यदि उहाँहरू यति कन्सर्न छ भने, आज सिक्किमको मुख्यमन्त्री साहब यति साह्रो कन्सर्न छ भने त उहाँको अघि अब छोराहरू त पढिसक्यो, तर उहाँको नाति नातिनी त पढाउनु पऱ्यो नि त। अब गभर्मेन्ट स्कुल लगेर त्यहाँ भाषा जुन चाहिँ भाषाको टिचर छ पढाउँछ होला उहाँले भोलि है। त्यस कारणले गर्दाखेरि यो डिबेटको कुरा हो, यो आज यसमा चर्चा हुनु जरुरी छ। र भाषा संस्कार संस्कृति बचाउनुको निम्ति चाहिँ प्रपर पोलिसिज आज हुनु जरुरी छ। अदरवाइज पहिला एउटा थियो, एउटा लहर चलेको थियो कि ल्याङ्ग्वेज पढ्यो भने टिचर पाइहाल्छ अरे काम, है ल्याङ्ग्वेज टिचर पाउँछ अरे, भ्याकेन्सी खोलिन्छ अरे भनेर धेरैजनाले आफ्नो आफ्नो जातिको ल्याङ्ग्वेज पढ्यो, भाषा सिक्यो। केहीले टिचर पाए, कसैले पाएन। नपाउनेहरूले चाहिँ त्यहाँनिर अहिले प्राय प्राय भाषा बोल्नु छोडिसक्यो, भुलिसक्यो। किनभने उहाँहरूले त्यो पढेको ल्याङ्ग्वेजले चाहिँ उहाँहरूलाई लिभिङ दिएन, अर्निङ दिएन, उहाँहरूले सिकेको भाषाले चाहिँ उहाँहरूलाई चाहिँ जीविका दिएन। त्यस कारणले गर्दाखेरि जसलाई चाहिँ यसले अर्निङ दिँदैछ, जीविका दिँदैछ, उहाँहरूले चाहिँ यसलाई गर्छ। र पहिला एउटा हामी मोबाइल सोसाइटी थिएन, एउटा मात्रै जाति एउटा ठाउँमा बस्थ्यौँ, हामी कहीँ हिँड्थेनौँ। त्यस कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ पार्टिकुलर ल्याङ्ग्वेज चाहिँ मजाले बोल्थ्यो है। तर अहिले मोबाइल भयो, अन्य जाति पनि घरमा विवाह हुन थाल्यो, आफ्नो घरको अन्य जातिमा हुन थाल्यो भने चाहिँ इन्टरकास्ट म्यारेज, अघि हामी अब यताउता जबको लागि घुम्नु पर्दाखेरि, हिँड्नु पर्दाखेरि चाहिँ बिस्तारै बिस्तारै हाम्रो भएको ल्याङ्ग्वेजहरू हराउँदै गयो। तर यो कन्सर्न अब यसमा म सरकारले यति भाषा बाँच्नुपर्छ भनेर सुर्ता जाहेर गर्नु त्यसमा मेरो सरकारप्रति एप्रिसिएसन छ। तर पोलिसी चाहिँ खालि गभर्मेन्ट स्कुल पढेन, यो भाषाको ल्याङ्ग्वेज चाहिँ आफ्नो भाषा चाहिँ पास गरेन भने फेल हुन्छ, कम्पलसरी पढ्नै पर्ने बनाउँछु भने त्यो चाहिँ पोलिसी चाहिँ त्यो चाहिँ रङ हुनसक्छ। त्यो पोलिसी चाहिँ है, त्यो पोलिसीले चाहिँ बेनिफिट नगर्नु सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रो आफ्नो आफ्नो डायलेक्ट्स जुन चाहिँ छ, हाम्रो भाषाहरू छ, त्यहाँनिर चाहिँ मोर जब अपर्च्युनिटी सरकारले क्रिएट गर्नुपर्छ, त्यहाँ लिभिङसँग जोड्नुपर्छ, अनि चाहिँ यो कुराले फाइदा हुन्छ भन्ने मेरो विचार छ, मेरो तर्क हो। र यसमा तपाईँहरू सबैले आफ्नो विचारहरू राख्नुहोस्, चर्चा गरौँ है, यो छ। अनि अन्तमा मैले अघि भन्दै थिएँ सरकारको मिसम्यानेजमेन्ट। सरकार त कुन अब सरकार, सिक्किम सरकार भने धन्न भगवान भरोसा है, कसो कसोले चलेको थामेको छ, तर सधैँ यसरी चल्दैन, झऱ्यो भने भत्ता भुङ्गे सबै कुरो सकिन्छ। र एउटा तपाईँलाई अस्ति पनि मैले पनि आज पनि उदाहरण दिन चाहन्छु। क्याबिनेट सेक्रेटरी भिभी पाठक अपोइन्ट गर्छ सरकारले, 2 सालको लागि अपोइन्ट गरेको छ। उहाँलाई फिक्स्ड महिनाको तलब दिएको छ 2,25,000 रुपियाँ। अनि त्यहाँदेखि उहाँको फाल्टो एलाउन्सहरू फाल्टै हो पाउँछ र फिक्स्ड स्यालेरी मात्रै उहाँको चाहिँ फिक्स चाहिँ 2,25,000मा फिक्स गरिएको छ। अनि 2,25,000 रुपियाँ उहाँको छ। अनि उहाँलाई साथै फाइनेन्स डिपार्टमेन्टको चार्ज पनि दिएको छ र फाइनेन्स डिपार्टमेन्ट पनि आज भिभी पाठकज्यूले नै हेर्दैछ। अनि गभर्मेन्टको नोटिफिकेसन के छ म तपाईँलाई पढेर सुनाउँछु, हेर्नुहोस् अघि अझ यो सबले बुझ्न जरुरी छ। यहाँ भनेको छ, Shri Vijay Bhushan Pathak, retired IS retired, shall also look after the work of finance department for which he shall report directly to the Honorable Chief Minister, who is also the minister in charge of finance department भनेको छ। यसको भनाइ के भन्दाखेरि भिभी पाठकले चाहिँ उहाँले चाहिँ फाइनेन्स डिपार्टमेन्टमा सम्हाल्छ, फाइनेन्स डिपार्टमेन्ट उहाँले हेर्छ र फाइनेन्स डिपार्टमेन्ट सम्हाल्दाखेरि चाहिँ उहाँले डाइरेक्ट उहाँको रिपोर्टिङ अथोरिटी चाहिँ उहाँ चिफ मिनिस्टर हो, उहाँ फाइनेन्स मिनिस्टर पनि हो र भिभी पाठकले चाहिँ डाइरेक्ट फाइनेन्स मिनिस्टरलाई रिपोर्ट गर्छ भनेर भनेको छ। अब यसबाट के बुझ्नु हो भने सिक्किमको चिफ सेक्रेटरीलाई चाहिँ स्टेटको फाइनेन्सको विषयमा केही जानकारी छैन, हुँदैन। अब जब चिफ सेक्रेटरीकोमा जाँदैन, चिफ सेक्रेटरीलाई फाइनेन्स सेक्रेटरीले फाइनेन्स जसले सम्हाल्दैछ उसले रिपोर्ट गर्दैन भने त चिफ सेक्रेटरीलाई चाहिँ राज्यको फाइनेन्सको विषयमा केही जानकारी नहुनु, चिफ सेक्रेटरीलाई जानकारी नभइकन राज्य चल्नु भनेको योभन्दा दुर्भाग्यको कुरा के हुनसक्छ? अझ चिफ सेक्रेटरीलाई चाहिँ फाइनेन्स रिलेटेड म्याटर्समा चाहिँ स्टेटको फाइनेन्सदेखि चाहिँ टोटल डाकमा राखेर राज्यको टप ब्युरोक्रेटलाई चाहिँ डाकमा राखेर कुन चाहिँ राज्य चलेको छ आज? कसरी चल्नु सक्छ? चिफ सेक्रेटरीले अन्य डिपार्टमेन्टबाट आएको कुराहरूलाई कसरी उहाँले मोनिटर गर्नु सक्छ, कसरी हेर्नु सक्छ, जब स्टेटको फाइनेन्सै उहाँलाई थाहा छैन, फाइनेन्सियल म्याटर्सहरू उहाँलाई जानकारीमा ल्याइँदैन। र योभन्दा अब मूर्ख तरिकाले सरकार सञ्चालन गर्ने त अब के भन्नु, कुन चाहिँ शब्दले सिक्किमको मुख्यमन्त्रीलाई बयान यहाँ व्याख्या गरौँ त, अब बयान गरौँ त, शब्दै छैन आज हाम्रोमा, हामी शब्दै पाउँदैनौँ। आज यस्तो तरिकाले सरकार चल्दाखेरि चाहिँ आज सिक्किमेले उज्जवल भविष्यको सपना राख्नु चाहिँ यो चाहिँ मूर्खतै हो। यस्तो तरिकाको मिसम्यानेजमेन्ट, यस्तो तरिका लथालिङ्गै तरिकाको चलेको राज्यमा चाहिँ आज जनताले सुसाइड नगरेर के गरोस् त? आज यहाँनिर जनता चाहिँ आत्महत्या नगरेर कहीँबाट यहाँनिर चाहिँ केहीबाट सहयोग पाउँदैन। अनि त्यस्तो अवस्थामा जनता आत्महत्या नगरेर त के गरोस् त? आज कहाँ गएर गुहार माग्ने, कहाँ गएर आज बोल्ने? आज विपक्षमा रहेर आँट गरेर सरकारको गलत कुरालाई सरकारमाथि हमलावर हुने, सरकारलाई सचेत गराउने, सरकारलाई एकाउन्टेबल गराउने न आज विपक्षमा ज्यादा काम गर्ने नेताको न आँट छ, है सबैकोमा आँट छैन। आज केवल राजनीति त आफ्नो फाइदाको लागि, आफू परिवारलाई सुख शान्ति कसरी दिने भन्ने माध्यममा मात्रै आज पनि ज्यादाभन्दा ज्यादा राजनीतिज्ञले राजनीति गर्नेले चाहिँ एउटा त्यसको रूपमा मात्रै प्रयोग गरेको छ आज सिक्किममा। त्यस कारणले गर्दाखेरि जनता यति साह्रो आज हेल्पलेस भइसकेको छ कि आज दिनमा 2 जना 3 जना सुसाइड गर्दैछ। हिजो मात्र पनि न्युजमा आयो 2 जना सुसाइड गरेको छ। योभन्दा दर्दनाक अवस्था हाम्रो के हुनसक्छ? कहिले जाग्ने, कहिले चेतनाको विकास हुने सिक्किम? त्यस कारणले गर्दाखेरि आज म सबैजना विशेष गरेर विपक्षमा रहेर जो राजनीति गर्दैछ म लिडर्सहरू आह्वान गर्न चाहन्छु, तपाईँ हाम्रो आज सिक्किमलाई जरुरत छ। आज सरकारको भन्दा पनि ज्यादा सिक्किमलाई चाहिँ विपक्षको जरुरत छ, अपोजिसन लिडर्सको जरुरत छ। सरकारको गलत कामलाई चाहिँ एक्सपोज गर्ने, जनतालाई आँट हिम्मत दिने, है जनताको हक र अधिकारलाई चाहिँ दुरुपयोग गर्नु नदिने, सरकारलाई चाहिँ एकाउन्टेबल बनाउने जिम्मेवारी चाहिँ आज हाम्रो अपोजिसन पार्टीको। त्यस कारणले गर्दाखेरि मैले अस्ति पनि भने, आज पनि भन्न चाहन्छु, भारतको पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादले भन्नुभएको छ, संविधानले जनतालाई जति नै हक अधिकार दिए तापनि जबसम्म त्यो संविधानलाई इम्प्लिमेन्ट गर्ने, लागू गर्ने मान्छे सही छैन भने चाहिँ संविधानमा भएको अधिकारले केही हुनेवाला छैन भनेर भनेको छ। आज सिक्किममा एक्ज्याक्टली हालत त्यही छ। डाक्टर राजेन्द्र प्रसादले जुन चाहिँ भनेको कुरा आज त्यही नै सिक्किममा यथार्थमा परिणत भएको छ। त्यस कारणले गर्दाखेरि म सबलाई आह्वान गर्न चाहन्छु है, आज हामी जुन चाहिँ बाटोमा हिँड्दैछौँ यहाँ अवश्य कष्टमय छ, कष्ट हुन्छ। तपाईँ हामीले यो बाटो छानेपछि आज जनताको हितको लागि बोल्ने हामीले एउटा बाटो छानेपछि हाम्रो परिवारको सदस्यलाई अवश्य कष्ट हुन्छ, उहाँहरूले भोग्नु अनेकौँ पीडा भोग्नुपर्छ।
तर परिवारले पीडा नभोगिकन यो मार्गमा म अगाडि जान्छु भनेर सम्भव छैन। त्यस कारणले गर्दाखेरि आज हाम्रो सिटिजन एक्सन पार्टीको लिडर्सका परिवारले जति पनि तपाईँले यातना भोग्नु हुँदैछ, कष्ट भोग्नु हुँदैछ, त्यसमा म दुखी छु। तर यो तपाईँले भोगेको यातना पीडा चाहिँ सिक्किमको लागि, बेटरमेन्टको लागि, सिक्किमको लागि राम्रो हो र भोलि सिक्किमलाई राम्रो हुनेछ, मलाई विश्वास छ। त्यसकारण तपाईँले आफ्नो परिवारमा यातना कष्ट सहेर पनि हाम्रो पार्टीमा कति लिडर्सहरूलाई काम गर्ने अवसर दिनुभएको छ, तपाईँले सपोर्ट गर्नुभएको छ। म यहीँबाट आज तपाईँ सबैलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु र सिटिजन एक्सन पार्टीका लिडर्सहरू अझै दरिलो आँटिलो भएर हामी अगाडि बढौँ, सिक्किमको लागि बहुत कुछ गर्नु छ। र अन्य विपक्ष पार्टीका लिडर्सहरूलाई पनि अनुरोध गर्न चाहन्छु कि सरकारसँग नझुक्नुहोस्, नझुकौँ। तपाईँ जुन चाहिँ पार्टीमा छ, जहाँ छ, त्यहीँबाट आफ्नो आवाज उठाउनुहोस्, मिलेर काम गरौँ र सिक्किमलाई काम गरौँ भन्ने तपाईँलाई म यही विचार राख्दै आह्वान गर्दै तपाईँले यति मेरो कुरा सुनिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद दिँदै म आफ्नो कुरालाई यही नै अन्त गर्न चाहन्छु। धन्यवाद।